For information regarding online evaluation and new starting new season. College would like to invite you for the Zoom meeting on 5th Asar 2007 Monday at 11 for section A, B, C, D, E, F and G. Thank you. भनेपछि ऊहरू देखा। अनि this meeting
मिटिङको लागि मात्रै हो नि, 12को पढाइ नै सुरु हुन्छ त भन्ने छैन त।
कहाँ न्यू सिजन भनेर भनिसक्यो।
ए, एक्जाम दिनु परेन हामीले भनेपछि?
पर्छ हौ लाग्छ। यस्तो होला के अरे, अनलाइन एक्जाम नबनाउनु जस्तो छ कि कलेजमै गएर एक्जाम दिनुपर्ने बनाउला जस्तो छ यिनीहरूले।
छ्या, कस्तो होला, रोग फैलिरह कलेजमा गएर एक्जाम दिइरहन सक्ने कुरा हो हँ?
यिनीहरूले अनलाइन एक्जाम बनाउन सकेनन् कि बुद्धि हुनु परेन।
बनाउन सजिलो छ त, त्यो चाटेर दिने त हो नि। यो कम्प्युटर स्टुडेन्टहरू छन् नि, उनीहरूलाई गराउनु त लाउँछ नि सरहरूले त, के गर्ला, उनीहरूलाई आउँछ होला र।
यिनीहरूले त्यही त नि, त्यही सरलाई गर्न आएन अनि पछि अनलाइन एक्जाम नलिनु लाग्यो नि।
त्यही पनि जान सक्छ भने हामी भन त, त्यहाँ गएर लायो भने के गर्छ उनीहरूले?
चुतियाहरू त। त्यही त नि, अझ सेफ्टी मेजरले नेपालमा यहाँ कसैको पनि सेफ्टी छैन, उनीहरूले सेफ्टी मेजर लिएर गर्ने आम्मा।
गर्ने र त्यही त भने नि, एउटा बेन्चमा दुईजना तिनजना हाल्छ, सेफ्टी मेजर हुन्छ, हरेकलाई सेनिटाइजर दिनु पऱ्यो नि हात हातमा भन्न साथै के।
त्यही उनीहरूले भने जस्तो सजिलो कस्तो प्लनिसहरूको त सबै उ भयो होइन।
अनलाइन एक्जाम भयो सक्यो, उनीहरूको त अब टेन्सनै छैन।
त्यही त नि, अब ए प्लस हान्छु भन्दा।
फुल मार्क्स दिँदैन त्यसको, पहिलाकोबाट पनि दिन्छ।
त्यही त नि।
अँ।
त्यो पहिलाकोबाट अनि अहिलेकोबाट हेरी हेरी।
त्यही।
हाम्रो खै लिँदैन। यस्ता यस्ता छन्, कम्प्युटरबाट अनलाइन गर्दा नि आउँदैन यिनीहरूलाई।
यस्तोहरू कम्प्युटर अनलाइन लिन होइन कि, यस्तो त्यो सर्भरको लागि पैसा तिर्नु पर्ने होला कि, अनि यिनीहरूले खर्च गर्न मन लागेन।
आफूले कहाँ पर्छ, पर्दैन।
पर्दैन।
पऱ्यो भने त्यही 100 रुपियाँ पर्ला।
त्यही होला।
अझ 100 रुपियाँ पनि नतिर्न सक्ने हो यिनीहरूले, के 100 रुपियाँको लागि हाम्रो जिन्दगीसँग खेलबाड गर्ने हेप्ने।
खै यिनीहरूको लागि त बिजनेस त हो नि सबै।
त्यही त नि।
नेपालमा मात्रै त्यो अनलाइन क्लास लिएर पैसा लियो भने त मलेसियाकोलाई नि सोधाएँ कि अस्ति गेम खेल्दा साथीलाई होइन, उनीहरूको पनि त्यही रे, दिनको उनीहरूको चाहिँ 2 हो कि 3 घन्टा अनलाइन एक्जाम हुन्छ के अरे क्लासेस हुन्छ अरे, तर म फुल पैसा लिने रे के।
त्यही होइन अभिनव, मैले बुझेको अनुसार होइन, पैसा तिनीहरूले लिन्छ नै रे कि जसरी नै लिनै पर्छ अरे, लिन्छन् नै रे।
के अब एक्जाम एजुकेसन भने एजुकेसनै होइन, पैसा उठाउने तरिका भइसक्यो एउटा, अब के त।
त्यही अब हाम्रो सकेसम्म अब यस्तो गर्छ।
उम्,
अब हामी पछि यो कोरोना सकेपछि अब हामी पछि हुन्छ नि, कलेज जान्छ नि, सकेसम्म थोरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टरहरू मात्रै निकाल्छन् क्या।
उम्, उम्, उम्,
त्योबाट नि अब बुकको पैसा हामीले फुल तिर्नुपर्छ।
त्यो त हो।
बुकको अनि अहिलेसम्म यत्तिकै सुतेर बसेको नि उनीहरूलाई पैसा तिर्नु पर्ने, उनीहरू सुती सुती पाउने भयो पैसा।
हाफ लिने लिन त लिऊ होइन, नल्याउ भने होइन, हाफ ल्याउ न यार, हाफ के हाफ मतलब हामीले कलेजको अहिले क्लासेस युज गरेको छैन, उनीहरूको फ्यान बत्ती कम्प्युटरको त प्र्याक्टिकलको त पैसा लिनै पाउँदैन उनीहरूले।
त्यति त्यही अब उनीहरूले के अरे कम्प्युटरको एचएमको त लिन्छ, आमामा लिन्छ नि यत्तिकै।
लिन्छ नि त्यो त, उनीहरूले त छुन नि पाउँदैन त्यो त ल, कम्प्युटरको एचएमको प्र्याक्टिकल त।
त्यही झन् झन् यिनीहरूले उ गर्ने भनेको त।
त्यही त।
खै अब यही टुवेल्भ हामीलाई के अरे होटेलको लागि धेरै भिजिट लिएर जाने अनि कुकिङहरू बल्ल यो टुवेल्भमा सिकाउँछु भने होइन।
Hello, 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 motherfuckers.
ओ बल्ल आयो।
बल्ल आयो, कति चाँडै आएको के, टाइममा त कोही आउँदैन यिनीहरू।
I'm sorry, मैले बिर्सेँ, म एडिट गरेर थिएँ मेरो भिडियोहरू। I got some work to do, man.
call गर्ने नि।
I got some work to do.
What to do त भ्यालोरेन्ट प्रो जाने भने होइन।
सुन त, मैले भर्खर के भएको 13-0 हाने भने
हँ?
ऱ्याङ्कमा कम्पिटेटिभमा 13-0 हाने हामीले है।
के हाने?
13-0 कम्पिटेटिभ हुन्छ नि, त्यो माथि हाम्रो 100 खेल्दाखेरि त्यो जेरो हुन्छ नि, त्यसमा एनिमीहरूको जेरो, हाम्रो 13 के लगातार।
अँ थाहा। ए।
अस्ति माथि ऱ्याङ्कमा हाने क्या मैले।
एक्लैले त पक्कै होइन।
हेर्दै म त भिडियो राखिदिन्छु यार, मैले भिडियो हेरेको छ।
एक्लैले त कहाँ हान्छ बेसाले, ऱ्याङ्क हो, एक्लैले त कहाँ सक्छ यार, पाँचजना 1v5
भयो।
एक्लैले त होइन, त्यही वान फाइभ पाँचजना हुन्छ है, अनि फाइभ फाइभ जानु पर्छ क्या।
अनि फाइभ फाइभ हुन्छ।
कस्तो तर यार, साइको ठ्याक्कै त्यही जितेपछि त क्या हेरेछ। Fuck yeah.
हेर त टपिक क्या चेन्ज भयो, पहिला कलेजको टपिकबाट अचानक पब्जीको टपिकमा पुग्यो।
ल ल ल, कलेजकैमा जाउँ। के अरे फीको कुरा होइन ओली, त्यही हाम्रो नि अब 12को हाम्रो खै 12को क्लासै सुरु हुन लाग्यो अरे, 11को एक्जाम लिँदैन होला लाग्छ मलाई अब भनेपछि।
लिन्छ अरे।
कसले भने तँलाई चाहिँ?
उसले नि के अरे एजुकेसन मिनिस्टरले भनेको छ नि, के अरे 11को 12को पढाइ गरिँदैन अनि बिस्तारै 11को एक्जाम लिए नि हुन्छ भनेर भनिसक्यो।
के हुन्छ भने
त्यसलाई त 12कै एक्जाम भन्छ नि, 12को फर्स्ट टर्मै भएको छैन, त्यो दिनु पऱ्यो त 12लाई के 12को फर्स्ट टर्म भने नि हुन्छ त्यसलाई।
त्यही त्यो भने नि हुन्छ होला।
ओर्स टा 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 टा। अनि केटा हो, के छ त हालखबर?
सो यो छ
ए ठिक छ।
कस्तो चलिरहेको छ जीवन?
ए ठिकै चलिरहेको छ अब, ए स्कुल कलेज खोल्ला भनेर टेन्सन।
तेरो एक्जाम के भयो?
के
के?
यो फाइदा एपिनको एक्जाम के
हाम्रो एक्जामै छैन नि।
सिधै 12 अरे।
नहुने भयो?
वे हाम्रो एक्जाम हुँदैन, हाम्रो एक्जाम हुँदैन।
त्यो रमाइलो छैन।
ल
We are 12 college students.
हाम्रो पनि 12 त पुगिसक्यो, हाम्रो 12को मन्डेदेखि पढाइ हुन्छ।
अँ पुगिस।
हाम्रो नि त्यही हो, कहिले थाहा भएन।
तिमीहरूको नि अब पढाइ हुन्छ होला 12को।
Online classes.
Compulsory रे, एकछिन मुख देखाउनु जाने, त्यसपछि छोड साइडमा कि त भिडियो एडिट गर्ने हो कि त यसो भिडियो हेर्दै बस्ने हो, एनिमे हेर्दै बस्ने हो।
हो नि त्यही हो।
त्यही त हो नि, कम्पलसरी पुरै बस्नै पऱ्यो त अब त्यही साइडमा केही भिडियो सिडियो अन गरेरै बस्नु पऱ्यो, नत्र त कहाँ झ्याउलाइहाल्छ नि यार त्यसरी।
त्यही।
अनलाइन एक्जाम लिने भनेको खै लिन्छ कि लिँदैन अत्तो पत्तो हुन्न, अब त्यही मन्डे थाहा हुन्छ होला ओली सबै हामीलाई।
त्यही मन्डे भन्छ होला क्या सबै। अनलाइन एक्जाम हुँदैन यिनीहरूको हिसाबले अनलाइन एक्जाम हुँदैन। हुने भए भए त उहिले भइसक्थ्यो नि।
सो अरू के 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 कुरा गर्ने भनेर बसिरहेको थियो हामी आज?
त्यही फिकै हो। हेर्दैन हाम्रो अब कम्प्युटर ल्याब गएको
फिको हो त्यो।
फी,
छैन होइन, अनि कम्प्युटर ल्याब गएको छैन, हेल्थको ऊ पनि गएको छैन होइन, प्र्याक्टिकल भएको छैन। अब त्यसको पनि पैसा लिने होला कि।
लिन्छ,
हामी कति फीको बारेमा कुरा गरेर यार, हामी कति स्कुलको बारेमा मात्रै कुरा गर्छ जहिले।
अनि पैसा चित्तमा उडिरह अनि पछि
100% लिन्छ केटो। हाम्रो मात्र प्रब्लम होइन, मलेसियामा त्यही जेन्टलहरूको नि प्रब्लम त्यही हो, फुल हाम्रो मात्रै।
जिन्टालाई त्यही भयो।
अँ जेन्टललाई पनि त्यही हो अरे उनीहरूको नि, तर उनीहरूको 2 हो कि 3 घन्टा हुन्छ अरे, पैसा लिन्छ अरे।
नेपालको त फेरि नयाँ उयो सुरु भएछ, काण्ड आएछ त। त्यहाँ
के काण्ड?
कुन
टुरको लागि भनेर कति $170 मिलियन खर्च गरे अरे, मिलियन रुपिस खर्च गरे अरे।
उनीहरूको त कुरै नगरे दिनकै खान्छ।
नेपालीले
ओली के अरे त्यो अहिले खान्छ उनीहरूले त आनन्दले।
70 70 मिलियन हुनुपर्नेमा पुरा 170 मिलियन गयो अरे। यार म त सोचिरहेको छु यार, नेताहरू कति धनी होला यार।
भन्नै पर्दैन नि त्यो, उनीहरूले त ल्याम्बोर्गिनी फरारी सब किन्न मिल्छ होला भाइ, त्यो अरूहरूले देखेर थाहा पाउला भनेर मात्रै हो।
लास्ट
उनीहरूको साइड बिजनेस हुन्छ होला ग्यारेन्टी।
त्यो त भइहाल्छ नि।
ब्याङ्कबाट कति लुकाइरहेको छ होला है?
लुकाइरहेको हुन्छ नि उनीहरूको, त्यही त लुकाउँछ के। अब हामीले भन्छ नि यो के अरे एमाजोनको मालिक धनी भनेर, सो कति 170 बिलियन हो कि कति एस्टिमेटेड, त्योभन्दा बढी हुन्छ कि त्यसको कति कहाँ कहाँ के के हालिरह
ब्याङ्क।
ए फुल उठ्दैन क्या इन्फर्मेसन।
इन्फो दिन्न। अनि त्यही पनि वर्ल्डको रिचेस्ट त जेफ बेजोस होइन भन्छ, दुबईको त्यो ओइल सेल्सम्यान्सहरू हुन्छ नि, त्यो तेल बेच्नेहरू, त्यो तेल बेचेर ब्ल्याक मनी कमाउनेहरू उनीहरू भन्छ। त्यो के हो त्यो एस्टिमेटेड देखाएको त सानो नम्बर मात्रै हो अरे, 500 बिलियनभन्दा माथि पैसा भएकोहरू नै छन् अरे।
त्यो म त किम जोङ उन भनेर सुनेको थिएँ त, नर्थ कोरियाको के।
अनि
त्यसो त काउन्टै गर्दैन नि, त्यसो त कहाँ काउन्ट गर्छ त्यसो
त्यसको काउन्टै गर्न मिल्दैन कि, त्यो देशको पैसा भन्छ त्यसलाई।
भन्नै मिल्दैन,
अँ देशको पैसा भन्छ त्यसलाई।
त्यो त पुरै त्यो कहाँ देशै देशको
त्यो भन्ने मात्रै हो नि त्यसले कङ्कर गरेर इलेक्सन हुन्छ, तर त्यसले रिग गर्छ कि, रिग भित्रै भित्रबाट रिग गरेर फेरि आफै आउँछ।
भन्नै मिल्दैन।
त्यसले नमाने हो। त्यसो भए त अमेरिकाको प्रेसिडेन्ट पनि धेरै धनी होला नि, युएसएको त्यो ट्याक्सहरू त्यो हेर्ने भए त। नेपालको केपी ओली नै बिलियनियर हुनुपर्ने, देशको पैसाले आफ्नो भन्न पाउने भए त मस्तले।
बन्न पाएको ऊ बनिदिनु पनि बेर छैन।
तर केपी ओलीले खा होइन भन्छ है, त्यसको तलको मान्छेहरूले खा भन्छ, त्यो त बिराम भएर सुतिरह भन्छ।
तलकोले खा हुन्छ कि अब यस्तो हुन्छ, मेनले होइन ल यति दे भनेर दिन्छ होइन, उनीहरूले आफू आफूमा कति कति हुन्छ नि सबैले लिन्छ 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 लिन्छ, लास्टमा यति बच्छ कि
अनि त्यो यतिले
त्यो तल लेखा हुन्छ उसलाई थाहा नै हुन्न कि खा खा भनेर।
त्यो युएसएको के हुने हो नि थाहा छैन।
सबै तलब हुन्छ होइन, त्यो प्रेसिडेन्टहरूको आफ्नो आफ्नो तलब हुन्छ होइन, पैसा हुन्छ होइन, त्योभन्दा बढी खानु खोज्छ है, खोज्छ है।
आफ्नै तलब हुन्छ उनीहरूको। कति 60,000 मन्थली 60K हो कि 1K के अरे, 60K अरे, के अरे, 60,000 कि 1,000 रे?
60,000 1K होला, 1 लाख होला।
अँ, 1K त होला। 1Kले नि पुग्दैनन् उनीहरूलाई।
खै त हामी तिनजना मात्रै आयो, अब अरू दुईजना
त्यो है।
आउँदैन, आउँदैनन् अरूहरू छोड्दै, कति भइसक्यो उनीहरू नआए त।
बाँकी छन्। होइन, अरूभन्दा पनि कालसना त लास्टै धेरै भयो।
मलाई जहिले बिर्सिन्छ भने जहिले 5 बजे भनेको 5 बजे आउँछु भनेर बसिहाल्छु, के के कहाँ कहाँ अब दिमाग कहाँ गइदिन्छ नि बिच बिचमा।
Yo, what's up?
मैले फेरि
What's poppin', boys?
ल कार्ल आयो, नाम लिया
नामले आयो।
लो लो, मैले
सेतान हाजिर ल हेर,
ल।
भर्खर नाम भने
भर्खर भने आयो। कार्ल्स ना धेरै भयो, आउँदैन होला भन्दा नि मैले त।
ड्याङ्गै आइदिला, अचम्मै भयो तिमीहरूको त।
ड्याङ्गै आइदिएर। त्यही त। ल आ गयो, फेरि फेरि आयो।
काल्स
ओए अभिनव,
अँ, भन।
तिमीले गेम खेल्ने होइन? पब्जी खेल्नु थाल्नु चाहिँ
खेल्छु। अहिले त्यो च्यालेन्ज
म
पब्जी खेल्छस्?
भिडियोहरू गरिरहेको थिएँ कि, यो 2-3 दिन
हान्छु त।
के
ओलीहरूसँग च्यालेन्ज भिडियोहरू त्यसको रेकर्डिङ गरिरहेको थिएँ कि, अनि एडिटिङमा थिएँ होइन, त्यसैले।
ए पब्जी खेल्ने हो त?
खेल्ने हुन्छ।
लाइट कि पब्जी नै?
कस्तो लाइभ कि पब्जी नै, जे गरे नि हुन्छ नि।
पब्जी लाइट गर्नु। पब्जी लाइट खेल्ने कि
पब्जी लाइभ गरे नि हुन्छ। त्यो गरे नि हुन्छ।
पब्जी लाइट खेल्ने फेरि मोबाइलसँग खेल्न मिल्दैन, मोबाइलहरूसँग खेल्न मिल्दैन नि त फेरि होइन?
अँ,
त्यसैले
पब्जी लाइट खेल्यो भने
मोबाइलमा आउनु त, मोबाइलमा।
मोबाइलमै आउँला नि, के छ र।
मोबाइलबाट खेलौँ। ल भोलि टाइम मिल्यो भने त रेकर्ड गर्ने पब्जीको।
म
हुन्छ, माइनक्राफ्ट नगर्ने त।
माइनक्राफ्टमा चाहिँ मेरो रिवाज गएको छैन कि, हिजो जान्छ भने अब मन्डे जान्छ अरे फेरि। मलाई गाह्रो हुन्छ कि, मलाई कस्तो कस्तो लाग्छ कि अगाडि बस्छ अनि म रेकर्ड गर्न अल्छी कस्तो लाग्छ कि, त्यसले म लाइभ हान्नु हाल्छु त्यसले।
अड लाग्छ, त्यसले नि लाइभ हान्छ।
त्यसले हान्छ कि म कराएर म आफ्नो कुरा भन्दा चाहिँ त्यो आफ्नो गेममा कराइन्छ कि, आफ्नो गेम मोबाइलमा गेम खेल्न जान्छ नि त, त्यसले कराउँछ अनि मेरो मोबाइलमा सब सुन्छ कि, ए मेरो रेकर्ड हुन सब सुन्छ कि, मलाई कस्तो गर्ने कस्तो लाग्छ।
ए, केही छैन।
अब ऊ गएपछि गर्छु होला।
म न जहिले 2 बजीसम्म खेलेर हुन्छस् त, अनि म त त्यत्तिकै थाहा हुन्छ यो उठ्दैन आज, ल लाइभ हाने, यो उठ्दैन भोलि थाहा छ अनि त्यसपछि।
कस्तो मजा आउँछ भने खेल्नु खेल्दा खेल्दा मलाई त अहिले पुरै।
अनि पछि कल हेर्दा नि हेर्दैनन् है, त्यो पनि सोच न।
अनि यो त
के कल
राति लाइभ हान्यो भने कमसेकम पब्जी हान्यो भने लौ भन्नु।
भ्यालोरेन्ट हानेछ यार, नेपाली के फेरि।
ल हेर त।
त्यो पनि नेपाल छैन, यो त 4K gamer, 4K Nepal ऊ पब्जी खेली खेली यहाँ सिल्भर बटन पाइसक्यो।
त्यसले नि कहाँ एकै दिनमा पावर पागल, त्यसले नि कहाँ।
ओ त्यसले एक महिनामा कमा होला, एक महिनामा त्यसले पुरै 2K बनायो, ए 200K बनायो एक महिनामा। एक महिनामा भयो मेरो 10 दिन एक महिनामा भएर मैले भन्नु थाल्यो।
तैँले पनि खेल्दै खेल्दै अब पब्जी प्रोहरू त गर्न नेपालमा नचल्या नचल्या गेम खेल्दै बस्छ, अनि पछि
बिस्तारो नि त।
ओए, त्यो एउटा फुच्ची आँखा नयाँ खै
अझ
को
के त्यसको नाम?
नचलायो भने के ओली, हल्का पेसेन्ट भयो न, हल्का पेसेन्स पनि देखाउँ के।
त्यही भने कस्तो केडो छ है यो।
हल्का हल्का पेसेन्स पनि देखाउँ, तर समेत तिमीले चाहिँ एउटा गर्नुपर्छ कि त तिमी युट्युबमा जाने कि त गेममा प्रो जाने के।
के
दुइटैमा फोकस गऱ्यो भने हल्का गाह्रो हुन्छ तिमीलाई। भ्यालोरेन्ट प्रो जाने भने होइन।
गरेर चाहिँ जान्छु पनि भनिरहेछ, भिडियोहरू निकाल्छु, दुवै गर्छु बिस्तारै बिस्तारै।
अँ।
म दिउँसो धेरै जस्तो भिडियो रेकर्डको लागि गर्छु कि, अनि राति लाइभ हान्छु कि म। धेरै चाहिँ त्यही हो, गोल आइडिया त्यही छ मेरो। दिउँसो भिडियो एडिट गर्ने, अनि ठ्याक्कै एक दिन भिडियो एडिट नगर्ने, मतलब एक दिन भिडियो नहालेको बेला चाहिँ यसमा चाहिँ म माइनक्राफ्ट लाइभ हुन्छु भनेको एक हप्तामा एकचोटि।
त्यो एउटा थियो क्या त्यो एक महिनामा त्यसले 8K बनाइदिएर भने।
काइन्ड अफ
कसले?
नेपालीले
अँ, नेपाली नै हो।
कुन गेमले?
नेपाली हो नि।
अँ, त्यो पब्जी खेल्ने नै हो क्या खाती बच्चा।
कहाँ बच्चा? ए, नाम के भन त?
हामी ल सुरु खेल्न थाल्नु पनि पब्जी खेल्ने भयो त नेपालमा पब्जी चल्छ कि त्यो गऱ्यो भने त।
उम्,
तर गेम प्ले राम्रो हुनुपर्छ त्यो त्यसमा पनि।
उम्। आफू त ब्रोन्जमा झऱ्यो
पब्जी खेल्न
केही छैन।
होला।
आउँदैन, राम्रोसँग खेल्न आउँदैन।
आफू त ब्रोन्जमा झरिसक्यो होला यार।
आज खेल कति बजी खेलेँ मैले, जम्मा एक किलो हाने होला।
फेरि अहिले ऊ भनेर आइरहेछ क्या, यो के अरे टेन टासेन छ नि,
उम्।
हो त्यो जित्दैछ भनेर आइरहेको क्या कन्ट्रोभर्सी।
ए, केही थाहा छैन यो सुपर
मरेको लाइभ हामीले देखेको छ कतिले अहिले जिउँदैछ भनेर।
अब क्लाउड चेसरहरू नि, अब यो जुस वर्ल्डको एल्बम आएको छ, त्यसकैमा पनि अब त्यसको नाम आएको छ नि त, त्यसको लेबलले त्यसलाई बेचेको भनेर, एक्सको लेबलले उसलाई बेच्यो नि त, त्यो गरेर नि हो कि। एक्सको लेबलको त्यो एक्सको गीत निकाल्ने यति टाइम किन लाग्यो थाहा छ? त्यसको लेबलले बेच्यो कि त्यसलाई। त्यो मरेपछि त अब त्यो गीतहरू त त्यो कन्ट्र्याक्टहरू के के हुन्छ नि त भित्रबाट, त्यसैले त्यो म्युजिक लेबलले बेच्यो कि।
त्यो टाइम हुँदो रहेछ।
म्युजिक लेबलले बेच्यो, अनि जुस वर्ल्डकोले चाहिँ सिधै अब एल्बमै निकाल्दै एकैचोटि।
राम्रो।
राम्रो हो। जुसको गीतै आउँदैन अब यो। कि त आउन पनि सक्छ खै।
अँ, जुसको आउँछ भने।
आउँछ भनेछ।
अँ, त्यो कन्ट्र्याक्टले साइन गरेको थियो नि जुन, हो त्यो कन्ट्र्याक्टको अनुसार चाहिँ अझै आउँछ अरे।
ए मान्छे मरिसक्यो अब कन्ट्र्याक्ट त के त।
होइन होइन, त्यो कन्ट्र्याक्ट
कसले गीत बजा?
ओए,
उयो
ओए को हो त्यो?
कपिराइट खानु छ बादल।
म्युट हान्नु पर्यो ओलीलाई। के गरे यसले? के गीत बजाइदियो ओलीले?
बादलले बादलले
बादलले हो, बादलले।
काम अरे।
के हो यो ओली?
ठुलो नि हो।
ल ल सिनोले के बजाइदिएर बिना सिद्धि यार, त्यसलाई अहिले म्युट गरिरहेको छु। त्यो गीत बजाएर कहाँ गयो? अझै बजाइरहेको छ यार त्यसले। बल्ल आफूलाई म्युट, बल्ल। सो के गीत बजाएको
के भयो?
यस्तो क्या,
अनि के भयो? ल फेरि गीत बजाएर न। यस्तो ओली पागल यार।
यस्तो भएको क्या त्यो।
अँ
गीत बजायो अरे
त्यसले होइन, गीत त्यसले गीत रेकर्ड गरिसक्यो क्या, पहिले गरिसक्यो क्या। अब त्यहीलाई चाहिँ रिलिज गर्ने हो क्या।
ए
अब एक एक वर्षको ग्यापमा होइन, खै कति कति महिनाको ग्याप राखेर निकाल्छ अरे क्या।
I see.
कसले?
जुस वर्ल्डको अब एसोसिएट।
जुस वर्ल्डको गीत। तर जुस वर्ल्ड त खतरा म्युजिसियन भन्छ नि त है। त्यो के हो, सिधै गएर फ्री स्टाइल हान्छ अरे, सबै गीत फ्री स्टाइल रे त्यसको धेरै जस्तो। मतलब
Baby, I need you in my life.
बुथमा जान्छ फ्री style हान्छ अरे, फेरि के हो हिट रे के हिट रे सङ। त्यो त्यसको इन्टरभ्यूमा भनिरहेको थियो नि, त्यो के भन्छ त्यो will of the earth गाउनेको नाम के अरे? हेलो, मैले बोले सुन्ने क्या?
It is a planet.
सुवेकले बोले सुने छैन है। अनि फायरी एपिनले आफ्नो माइक म्युट गरेछ है।
म अघिदेखि बोले बोलै थियो त।
मैले भनिरहेको छु के सुनेर भनेर ओलीलाई है, टाइप गर्नै पर्ने क्या
के
मैले बोलेको हो।
छैन। अह तैँले मात्र बोले नसुने।
के
ल म अघिदेखि अरू केटाहरूले बोलेनन् भनेर म गीत गाउँदै बसेको छ।
अनि यस्तै गीत गाएर कपिराइट खान्छ।
कहाँ नेपाली गीत गाएको कविता खाँदैन।
किन खाँदैन? खान्छ होला नेपाली पनि।
खाँदैन नेपाली गीतमा सिस्टम।
अनि भन्दा मलाई काली मन पर्यो।
छैन।
नेपाली गीतको सिस्टमै आएको छैन त्यस्तो कपिराइट दिने अहिलेसम्म।
हो।
त्यही नेपालीले दिँदैन।
अब यो साजन राज वैद्य यिनीहरूको चाहिँ थाहा भएन होइन, तर त्यो हाम्रो नेपालमा त्यस्तो युज गरे कपिराइट आउँदैन।
त्यही फेरि अहिलेसम्म आएको देखाएको छैन।
अँ मैले नि देखाएको छैन।
ए फेरि ऊ छ नि एउटा चाहिँ थाहा मलाई कपिराइट पाएको, त्यो इन्स्टाको फोटो लेडी भर्जनवाला।
कसले कसले इन्स्टाको फोटो लेडी भर्जनवाला?
मेरो इन्स्टाको फोटो सधैँ हेरी बस्छु रे वाला के केटीको भर्जन।
तैँले पनि कपिराइट खाइस्, तैँले कपिराइट खाइस्।
हामीले खा
अलिकति गाइहाल्छ नि तैँले।
यति क्लिप युज गर्दा कहिले कपिराइट खाएको देखाएको छस्?
खाइहाल्छ नि।
खान्छ।
कसले खान्छ क्लिप युज गर्दा खाँदैन।
किन खाँदैन?
कसले भने खाँदैन, कम्पनी अनुसारले खान्छ। अब मुभीको क्लिप युज गरे खाँदैनस् तैँले?
अनि
मुभीको क्लिप युज गरे खाँदैन, खान्छ किन खानु?
खान्छ, मस्तले खान्छ मुभीको क्लिप युज गरे।
अनि कुनै कुनै मिम बनाउन युज गर्छ नि, तर खाँदैन नि।
त मिम त पैसा पैसा के अरे पैसा उठाउने त्यसले गरे होइन नि मिम त। मिम त त्यस्तो हो कि मिम त फ्री हो क्या, मतलब मैले बनाएर पोस्ट गरेँ जोकको लागि हो कि त्यत्तिकै, पब्लिसिटी केहीको लागि होइन मिम भने त।
मिम फ्री हो।
कहाँ मिम हालेर नि कस्तो कमाउँछ अहिले थाहा छैन तिमीलाई।
कोको कोलाको एड हाल।
त्यही त।
मिम आजकल इन्डियनले खतरा खतरा मिम युज गर्छ। के अरे अब त्यो ऊहरूले बोलेको बोलेको आधी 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 क्लिप काटी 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 एउटा स्टोरी नै बनाउँछ कि।
त्यो त अनि कहाँ, त्यो त अब आफ्नै त्यही भनौँ न, एउटा स्टोरी नै बनाएको भए भइहाल्यो नि त, कहाँ मिम भन्न मिल्छ। त्यो त एउटा कस्तो सर्ट क्लिप जस्तै भयो नि, एउटा सर्ट मुभी जस्तै। अनि मिस्टर बिस्टको ट्विटर अकाउन्ट ह्याक भयो थाहा भयो?
ए अस्ति सबैको ऊ भएको रहेछ, उसको बिल गेटको नि भएको थियो नि।
ट्विटरै ह्याक, ट्विटरको त्यो हुन्छ नि यस्तो के, ट्विटरको अर्काको अब तिम्रो ट्विटर अकाउन्ट ह्याक भयो कि ट्विटर सपोर्टले हेल्प गर्छ नि होइन,
बिल गेटको
अँ,
त्यही ट्विटर सपोर्टै ह्याक भयो कि।
कसले?
ल
त्यही ट्विटर सपोर्टै ह्याक भयो कि। अनि त्यसपछि के अरे, send bitcoin at this address, I will send you double, if you send me $1,000 bitcoin I'll send you $2,000 worth of bitcoin भनेर के स्क्याम गरिरहेको थियो ट्विटरको मेन अकाउन्टबाटै, ट्विटर सपोर्ट अकाउन्टबाटै।
थाहा मैले उसमै मैले चाहिँ उसको बिल गेट्सको देखाएको थिएँ।
अनि त्यो मिस्टर बिस्टको अकाउन्ट नै ह्याक भएको थियो। अनि त्यो क्रिसले रिट्विट गराएको थियो क्या, हामीले कसैसँग पैसा माग्दैन भनेर, त्यसैले यो स्क्याम हो, पैसा नदेऊ भनेर। खतरा
उम्।
प्योर स्क्याम हो नि
खतरा भनिरहेको थियो कि अझ।
कस्तो ह्याकरहरू आएको होला त बब्बाल बब्बाल।
त्यही त, अब यस खतरा त हो नि।
भविष्यको काल्स।
त्यही त, अब गुगलको सिक्युरिटी ह्याक गऱ्यो भने तिमीले $10 मिलियन पाउँछ अरे।
उम्,
त्यो ह्याक गऱ्यो कि अब तिमीले त्यो एररहरू खोज्न सक्छ नि त, त्यो गुगलले कहाँ कहाँबाट एरर भएर रहेछ भनेर थाहा पाउँछ।
उम्।
गुगल ह्याक गर्न सक्यो भने तिम्रो
ब्याङ्क नेपाली ब्याङ्कमा पनि त्यस्तो हुन्छ नि अहिले चलान।
नेपाली ब्याङ्क त केही होइन कि, तिम्रो विदेशको प्रो ह्याकर नेपालमा छिर्यो भने यत्तिकैमा नेपालको ब्याङ्क ह्याक गरिदिन्छ ल। अनि अर्को कुरो के, नेपालको ब्याङ्कको 50%भन्दा बढी सिस्टम त्यो के हो, अनलाइन नै छैन होला। एउटा त यिनीहरू खातेहरूले अनलाइन ट्रान्ज्याक्सन पनि अन गरेको छैन है।
चप।
कहाँ अभिनव विदेशीले सकेन हाम्रो हुँदैन नि, किनभने हाम्रोमा भएको अहिले भने यही एउटा ई सेवा त हो, न अनलाइन ट्रान्जेक्सन कुनै पनि छैन।
अँ त्यही ई सेवा खल्ती त्यही त हो नि।
त्यही ई सेवा नि त्यही पनि सबैले सबैमा युज हुँदैन।
हेलो।
आयो पुरै।
आयो काल्स बत्ती गयो नि त।
म बत्ती गयो यार।
त्यत्तिकै थाहा हुन्छ।
आज दिउँसभरि त्यस्तो भइरहेको क्या, बत्ती आउने जाने आउने जाने।
हाम्रोमा पनि बत्ती आउनु जाने भइरहेको छ आजकल।
मेरो त्यो पानी परेर हो कि अहिले धेरै पानी परेर होला।
अनि बाढा
पानी परेपछि फेरि बत्ती आउनु पर्ने यार।
होइन, नेपाल हो, नेपालको केबल कस्तो छ थाहा हुन्छ त्यत्तिकै, बाहिर कस्तो त्यो के हो बाँधेको कपाल जस्तै हो नेपालको बत्तीको केबल त, केटीहरूले बाँध्छ नि त्यो कपाल,
उल्टो
उम्।
त्यस्तै हो रोडतिर, त्यसरी नै केबलहरू बाँधेर राखेको छ। अनि पानी पऱ्यो कि त
अँ त्यो हालिरह।
त्यही हो, अनि पानी परेपछि कहाँ बत्ती आउँछ, नआउँदाखेरि कपाल बाँध्यो भने के हुन्छ?
त्यो त लामो छैन यार।
त्यस्तै धन्न कि रोडमा त्यो तार लत्रिरहेछ नि, त्यसबाट करेन्ट लाएर मरे छैन यार म अहिलेसम्म। स्कुटरबाट खस्या चाहिँ छु बरु अल्झेर।
त्यो तारतिर त्यो मेरो घरको बाटो पनि तारमा झिर झिर आउँछ भनेर यस्तो डर लाग्छ जाने।
त्यो झिरझिर आउने भएर डर लाग्दो हो यार, आगो लागि हुनसक्छ, बनायो हुन्छ कल सल गरेर।
उम्। यस्तो डर झिङ झिङ आउँछ भने त्यहाँ बाटो जानु मन लाग्दैन मलाई।
टक्कै।
तान्छ नि फेरि करेन्टले समेकलाई नि, यस्तो बिहान उठ्दा त समेक के अरे बत्तीको पोलमा टाँसिरहेको कि यस्तरी।
कपालै।
ए त्यो जुस वर्ल्डको विसिङ वेल छ नि।
कुन सिङ्गल?
अँ विसिङ वेल के।
अँ विसिङ वेल खतरा छ त,
है एनिमेसन बवाल लाग्यो मलाई त यार।
एनिमेसन बवाल लाग्यो मलाई। ए त्यो पाइन्ट पनि खतरा, लुइभी हो कि के को पाइन्ट रे त्यो, त्यो एउटा कस्तो स्केच स्केच कलरको पाइन्ट लगाएर खतरा नाच यार।
उम्।
Pay with my wishes well भन्ने।
छ नि।
त्यसको स्टोरी भने जस्तो लाग्छ त्यो सङमा त मलाई। बत्ती गयो फेरि?
अँ छैन छैन।
ए
बत्ती गयो,
ओली भाइ त्यत्तिकै बोलाउँछ। आउँछौ त मिटिङमा 12को अनलाइन क्लासेसमा?
आउनै पर्यो नि अब, के कुरा हुन्छ थाहा पाउनु पर्यो।
के भन्नु, मलाई केही थाहा छैन यार।
मलाई पनि केही थाहा छैन, ओलीले भनेर हो मन्डे मिटिङमा।
खुदुकन जुम एप डाउनलोड गर अनि पछि त्यो मिटिङ एड्रेस खुदुकन गरेर भइहाल्यो नि, थाहा पाउनु किन पर्यो?
के भन्नु पनि थाहा छैन।
किन थाहा पाउनु, किन मिटिङमा जाने हामी भन त, हाम्रो डिसिजन हो, मेरो वाइफाई हो।
अँ
अनि
अनि पैसा तिमीले खुदु खुदु गइरहेको छ नि, के कुरा नबुझिकन पैसा यतिकै दिने,
के गरौँ
के एडमिसन गर्नु भने?
यत्तिकै त पैसा दिने एकदम ऊ हुन्छ, दिनै सक्दिनँ
त, त्यहाँ मिटिङमा गएर नि के गर्छौ भन त, त्यत्तिकै बिजुली मात्रै एक्स्ट्रा खर्च हुन्छ मोबाइलको ब्याट्रीले।
भन्ने नि हो। अनलाइन एक्जाम यो सुयोग अनलाइन एक्जाम गर्ला जस्तो छैन नि कलेजले।
सर्भर बनाउनै सकेन होला, खातेहरूलाई आउनु नि पऱ्यो नि सर्भर बनाउन।
सुयोग जाऊ त सहयोग गरिदेऊ।
म त भत्ता
टिचरहरू नै त्यहाँ 50-60 वर्षको छ, इन्स्टा फेसबुक भनेर त के थाहा छैन होला उनीहरूलाई।
कटिला फुडा लिएर बस्छ।
अनि त्यही त। त्यही चान चान रे के हो आजकल फेसबुकभरि त्यो युट्युब च्यानल प्रमोट गरेको आइरहेछ भने मेरोमा।
मेरोमा लाइभहरू आइरहन्छ कति धेरै आउँछ।
त्यो स्पोन्सर्ड भनेर आउँछ कि।
उम्।
यो नेपाली त्यो समेत तिमीले भनेको थियो नि त्यो 1K subscribe भएकोहरू त्यो नेपाली हो, उनीहरूले पनि फेसबुकमा स्पोन्सर दिएको रहेछ च्यानलको के, अनि त्यहीँबाट सब्सक्राइबरहरू ताने रहेछ।
अँ अँ।
मेरोमा आइरहेको थियो कि त्यो एकजना त्यो नेपालको झन्डा बनाउने एकजनाको आइरहेको थियो मेरोमा त्यो।
ए अँ अँ त्यो माइनक्राफ्टको होइन?
We are making के भन्छ त्यसलाई, फ्ल्याग अफ नेपाल के, 1K subscriber के।
अँ अँ फ्ल्याग अफ मेगा भन्छ।
अँ हो, मैले त पहिला यसो भिडियो हेर्दा है 1K कसरी ताने यिनीहरूले भनेर यसो हेर्छु त फेसबुकमा स्पोन्सर दिएर रहेछ, मेरोमा नि आइरहेको थियो।
त्यही हेरेको छु। कसरी?
अनि कमेन्ट गरेको रिप्लाई सिप्लाई केही दिन्न भने।
मेरो फेसबुकमा त्यस्तै हो, चितियाहरू चितियाहरू हुन्छ, अति चितियाहरू हुन्छ। सँगै खेल्नु न भन्दाखेरि पनि मान्दैन भने।
1K पाइदिएको भए।
त्यही त, 1K subscriber आउन साथ कमेन्टमा रिप्लाई नै नदिनेहरू के।
म जस्तो हुनुपर्छ कि हरेकजनालाई रिप्लाई दिन्छु।
हामीले त दिनु नै पर्छ नि यार, हाम्रोमा त कमेन्ट धेरै नै आउँदैन, एउटा दुइटा कहिले काहीँ आउँछ रेयरली, त्यसमा नदिए त।
त्यही मेरोमा अभिनवकोमा मेरो
मेरो त धेरै आयो छवटाहरू।
सेयोककोमा बोलेन कि सुयोगले, त्यसैले हो, बोल्नु पर्यो नि।
त्यो भिडियो राम्रो लाग्छ यार मलाई, तिमीले त्यो बोलेर मात्रै होइन, त्यो भिडियो फेमस हुन्थ्यो कसम।
मेरो त अहिले
सुयोगले आजकल हालिरह त
हालिरहेछ त, आइरह त्यही पार्ट 1 पार्ट 2 गर्दै पार्ट 12 आइसक्यो।
आइरहेको।
हो र। अब भोलि नयाँ कुनै एउटा सिजन बनाउनुपर्छ अभिनव।
के सिजन भन्न साथ सिजन बन्ने भयो त, अहिलेसम्म कति सिजन बनाइसक्यो होला, भोलिदेखि नयाँ सिजन बनाउँ।
होइन भने हामीले
के बनाउने भन् त?
अब भोलि हामी आउँछ भने चाहिँ एउटा नयाँ चाहियो नि।
को हो त्यो ट्याक ट्याक गरेर?
मेरो हो मेरो।
के र सुयोग?
के गर ट्याक ट्याक।
त्यो अघि नै त्यो खोजिरहेको छु क्या।
त्यसले सिल्भर प्ले बटन पायो त दामी है, खतरा है।
त्यो एडम 22 थाहा?
एडम, थाहा छैन को हो त्यो,
त्यो के डाइरेक्टर हो क्या।
कुन फिल्मको?
यो होइन, म्युजिक भिडियो बनाउने क्या।
भन त के गर?
त्यो लिल ट्यान के अरे ट्रिपी रेड घरको हो।
अँ
त्यसले भ्लग के हालेको भन न।
के?
I had threesome भनेर हालेको थियो एन्ड गट
त्यो त्यसको कति आउँछ, त्यसको त्यसलाई स्पोन्सरहरू के भन्छ, कति पैसा आउँछ होला त्यो फोके गेमिङको युट्युबबाट?
एडम होइन, युट्युबबाट त्यसको स्पोन्सर त त्यही हो, त्यसको लाइभ स्ट्रिमर हो नि त। युट्युब रेभेन्यू त्यही सोसल ब्लेडमा गएर हेर्न मिल्छ। अनि
ऊ त्यसलाई त होल्डिङले गरेको होइन।
युट्युब यसको रेभेन्यू
वर्ल्डलिङ्कले गरे,
वर्ल्डलिङ्कले उ गरेको त्यसलाई,
हेर्दैन यसरी त्यसको?
त्यो वर्ल्डलिङ्कले स्पोन्सर गरे नि, त्यसले त्यो महिना महिनाको
वर्ल्डलिङ्कले स्पोन्सर गरेको
अँ,
पैसा तिर्नु पर्दैन होला, फ्री इन्टरनेट होला कि त्यसलाई वर्ल्डलिङ्कको स्पोन्सर भनेपछि।
फ्री इन्टरनेट प्लस अलिकति के पनि दिन्छ होला।
ए अँ, मैले त्यो हेर है।
मैले हेरेँ, I had a threesome and I vlog it रे, नो जम्पर रे होइन।
YouTube.
रेभेन्यू हेऱ्यो?
अँ।
खै त
कसरी हेर्छ त्यसको रेभेन्यू?
गुगलमा।
सोसल ब्लेडमा जाने नि, सोसल ब्लेडमा खै कहाँ छ त, ल देखाएकै छैन।
त्यो फोके गेमिङ खोल्ने अनि
फोके गेमिङ होइन कि सोसल ब्लेड भन्ने छ नि,
कहाँ छ हेरौँ।
म हेरिदिन्छु पर्ख।
उसको डेली थ्री कति उ त्यो आइरहन्छ, के भन्छ अरे भ्युजमा होइन, राम्रो भ्युज आइरहन्छ उसको।
त्यसको फुल
ए त्यसलाई त खाजा पनि फ्रीमा हो क्या अरे।
किन?
हो र
दिनकै
कसलाई
फोकेलाई।
फोके गेमिङ नेपाल
कसलाई
273K views आउँछ यार, 200+ के भ्युज आएर उसको कुनै कुनै भिडियोमा धेरै जस्तो पब्जी भिडियोमा आउँछ।
त्यही भएर तँलाई पनि के
त्यो युट्युबमा सर्च गरेर त मिस्टर जुनियर भनेर, MRJUNIOR।
Upload 1650वटा भिडियो अपलोड छ, 296 भिडियो you country युएसमा हालेर रहेछ त्यसले, आफ्नो कन्ट्री युएसमा हालेर रहेछ, नत्र त्यसको डोनेसन अन नै हुन्थेन।
मिस्टर जुनियर
अँ।
नेपाली हो
अँ, एक महिना अगाडि खोलेको होइन। 21K पुगिसक्यो कि।
सुनिस् सम्यक
एक महिनामा क्या।
भाइ यति याद राख के, प्युडिपाईले पनि त च्यानल त कहिले खोलेको थियो भन् त, 2007मा कहिले चल्यो, 2013मा, सबै एकैचोटि चल्दैन के।
मलाई के लाग्छ भन्दाखेरि यो छ नि यो
ओली भाइ कति कति 20 दिनमा 25 दिनमै फेमस हुने सोचिरह होला यार यसले।
होइन, यसलाई कुन चाहिँले हेल्प गरे हो क्या।
नाम भन त के जुनियर रे?
Mister MR.
Mister junior त त्यो धेरै दिन नचल्न पनि सक्छ, अचानक चम्क्या।
चम्किन मिस्टर जुनियर
70वटा भिडियो
ए 99 पुग्यो। ओ मेरो सब्सक्राइब कति हो?
धेरै लाइभ स्ट्रिम गर्दो रहेछ यसले।
लाइभ धेरै लाइभ हान्दो रहेछ नि त।
लाइभ हान्दो रहेछ।
अनि
कम्पिटेटिभ प्लेयर होला नि त, अनि कम्पिटेटिभ सिनबाट नाम आयो होला नि, त्यत्तिकै थाहा हुन्छ यार।
त्यही
कम्पिटेटिभ प्लेयर जस्तो छ,
अलिक त्यही अलिक प्रो प्लेयर रहेछ, कति स्किन खतरा रहेछ।
कम्पिटेटिभ प्लेयर हो, Competitive player.
झल्ली भनेको चाहिँ के?
यसलाई को
युट्युबको ड्यास। अँ,
म कहाँबाट भेटेँ क्या यसलाई, यस्तो बाजीहरूलाई।
प्रो प्लेयर रहेछ यार।
प्रो प्लेयर हो, त्यही त भने नि।
अनि प्रो प्लेयर त त्यसैले त आएको नि।
त्यो गेमिङ सिनबाट नाम आइहाल्छ नि।
हेरेको
त्यो के भन्छ, त्यो च्याम्पियन्स कि च्याम्पियन्स कप रे के अरे, त्यो पब्जीको टुर्नामेन्टहरू गयो, त्यसबाटै अनि नाम चम्क्यो।
च्याम्पियनबाट आएर अनि
हेरेको क्या खतरा खेलेको छ यार।
अनि
ए 99 पुगे। ओ मेरो सबसे
त्यही त हो नि, एकैचोटि त कहाँ चम्किन्छ र।
नेट सेट केही छैन।
गोर्खाली भन्ने नि स्ट्रिमर के अरे, मोबाइल पब्जी प्लेयर छ नि एकजना।
ए अँ, फेसबुकमा देखाएको थिएँ मैले त्यसलाई।
टिम गोर्खा हो कि के भन्ने नि छ। 4Kको त्यस्तै 1.1K रे ए रेभेन्यू।
फोके गेमिङ प्रो हो र होइन है, के के हो?
4K gaming pro होइन, त्यो त्यत्तिकै स्ट्रिम गर्ने, कमेन्ट्री मात्रै गर्छ।
त्यो त कमेन्ट्री मात्रै बस्छ।
अँ, 4K gaming.
राम्रोसित बोल्नु त्यसले।
अब के राम्रोसँग बोलिहाल्छ नि, नेपाली त हो, नेपालीले नेपाली बोल्न नआए के बोल्छ त। कस्तो कुरा गरे होला,
होइन मतलब कमेडी दिन्छ भने के।
के कुरा गरेर के त? नेपालीले नेपाली नबोले के भन्छ यार यसले। खै सियो त्यसले I had a के एन्ड I vlog it भन्नेको हेरेँ मैले होइन, खै त। ल,
नाम हेर त के
त्यसले त ठग्यो त यार, छ्या।
त्यसले कहाँ युट्युबमा हाल्यो भने त गइहाल्यो नि त्यसको च्यानल।
14 लिङ्क दिएको छैन त्यसले,
अँ,
लिङ्क दियो होला नि
के
त्यसको लागि।
नो जम्परको
एस्टिमेटेड 1.1Kदेखिको हाराहारीमा रहेछ लास्ट 30 डेजमा।
क्या अब त्यो
1.1Kदेखि 17Kको बिचको हाराहारीमा। अनि अस्तिसम्म 248 to 4K रे, ठिकै हो। 4K गेमिङको ठिकै छ। त्यसबाट युट्युबले कति काट्छ यसमा त, अझ युट्युबले काटेको देखाउँदा पनि देखाउँदैन सोसियल ब्लेडमा त।
कति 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 आइरहेछ?
त्यसको 1.1K जति आइरहेछ मन्थली, त्यसमा युट्युबले काटेको देखाएको छैन।
1.1K, that's lot है।
50% गर न त्यसमा, 50% एकचोटि।
5K भनेपछि 50,000
त्यस्तै भनौँ, 50,000 जति ठिकै हो।
महिनाकै।
किला किला।
ठिकै हो
त्यो भिडियो कति मन्थली आउँछ भने त्यसको
मन्थली। कुनै कहिले काहीँ फेरि लो पनि हुन्छ नि त, त्यो एभरेज भ्युवर्स अनुसारको, जहिले पनि त्यहीसम्म हुन्न कि, कहिले घट्छ कहिले बढ्छ, त्यस्तै हो।
राम्रो है। यसको अझै पहिला पहिला 4 महिना अगाडिको चाहिँ भ्युजहरूमा आइरहेको छ। किन तर एउटा भिडियो अनुसार हुन्छ होला, भ्युज अनुसार कि मन्थली हुन्छ?
भ्युज, भिडियोको भ्युज अनुसार हो, त्यही त। तिम्रो भिडियो भाइरल गयो भने धेरै आउँछ, गएन भने थोरै आउँछ, त्यही हो।
एउटै भ्युजले गर्दा हो र होइन है, एउटा भिडियोले गर्दा र
एउटा अहिले होइन, एक महिनामा कतिवटा भिडियो हाल्छौ त्यसको टोटल भ्युजले गर्दाखेरि। भ्युजले नै होइन कि वाच our चाहियो तिमीलाई, वाच our, watch our
अँ।
एउटा मोनिटाइज गर्नु 4000 वाच our
युट्युबमा लाइभ काउन्ट गऱ्यो वाच our पनि काउन्ट गर्छ होला है।
गर्दैन युट्युबको वाच our लाइभले त।
ए,
लाइभ गयो भने त तिम्रो त्यो पर भ्युवर पर मिनट हो कि के भन्नेले जान्छ, नत्र त त्यसो भए त तिमी लाइभ हाले एउटा मोबाइल अन गरिदेऊ, 4000 वाच our यत्तिकै आउँछ तिम्रो। त्यो होइन, लाइभको लागि अर्कै एल्गोरिदम छ युट्युबमा।
त्यो पनि
एनालिटिक्सबाट गएर हेर्न नि मिल्छ, ठिकै छ। मेरो त जब 20 घन्टा छ यार वाच our यो महिनाको,
धन्न 20 घन्टा छ यार तिम्रो, मेरो त मिनटमा मिनटमा।
20 रे।
कति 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 उयो वाच our हुनुपर्छ है?
मोनिटाइज हुनलाई एक वर्षमा 4000 वाच our चाहिन्छ तिमीलाई,
4000।
वाच आवर्स, अनि 1K minimum.
तिमीसँग 20 आवर।
गाह्रो छ केटो एकदम। पहिला चाहिँ थियो बरु, योभन्दा 2019मा चाहिँ थियो मेरो, अहिले आएर अह छै एसीले भिडियो हाल्न नदिएर सबै बिग्रियो कि, रिस उठेर आउँछ मलाई। लास्ट 48 आवर्समा 101 भ्युज रे, मलाई पनि थाहा छैन कहाँबाट आएर। ए अँ, अलिअलि सुटिङले आएको थियो नि
तिम्रो हेर्छ फोर्टिनबाट ताने भ्युजहरू कति धेरै कति भएको यार।
त्यो बेला। अनि यो फोर्टनाइटको म बनाउँथेँ कि अझै होइन, पिङ हेर न यार, पिङ बिगार्दैन।
अनि सुयोग एपिक गेम्सले छ नि how to fix your server issue भनेर भिडियो बनाएको देख्यो?
अँ।
एपिक गेम्स टाइप गरेर युट्युबमा how to fix your server issue भनेर छ। के गरेछ थाहा छ? 2 मिनटको भिडियोमा कन्ट्याक्ट इन्टरनेट प्रोभाइडर रे।
के गरे?
साले कन्ट्याक्टै गर्ने भए त हामीले अब कहिले फिक्स गरिसक्थ्यो नि यार। Contact internet provider to fix it रे। पहिला चाहिँ छ नि पिसीमा भित्रभित्र के के त्यो कन्ट्रोल प्यानल अन गर्न सिकायो होइन, पछि गएर त कन्ट्याक्ट इन्टरनेट प्रोभाइडर रे के। वाह,
प्र्याङ्क हाने जस्तो होइन।
त्यही त भने नि। अनि ठुलो ठुलो कम्पनीहरूले फेरि कमेन्टलाई रिप्लाई पनि दिँदैन कि, अनि रिस उठ्छ भने रिप्लाई दिनु नि यार। प्युट्सले पनि आजकल लाइभ हाल्छ नि प्युट्स।
यता
प्युट्सको प्युट्स।
ल प्युडिपाई के प्युडिपाई।
ए मैले हेरेँ प्युडिपाईको लाइभ।
पुरै मिमहरू हेर्दै बस्छु।
प्युडिपाई त के फिनियस एन्ड फर्ब हेर्दै बस्छ लाइभ स्ट्रिममा, अब के भन्ने। त्यही पनि डोनेसन्सहरू त्योहरू, तर त्यो त ठिकै हो, त्यसको डोनेसन्स त सब च्यारिटीलाई हो।
अँ त्यो त्यो चप्पल त्यो युट्युबर ठुलो युट्युब चाहिँ गर्छ नि है।
चाहिँदैन नि त उनीहरूलाई, उनीहरूले त अझ सकेसम्म डोनेटै नगर भन्छ। अनि यो के हो, के भन्छ त्यो के डेक वान ह्याम्लिन्सहरू त सब गायब भयो त, के हो?
ए
6 महिना भइसक्यो अन्ना।
त्यो के अरे फेथ स्वान
अँ अनि
हो, त्यो पनि गायब भएको थियो। अस्ति भर्खर एउटा भिडियो हालेको थियो।
डक्टर डिसरेस्पेक्ट पनि अब ब्यान्ड भइहाल्यो ट्विचबाट।
अँ डक्टर डिसिजन भिडियोहरू छैन त्यसको।
त्यो त ब्यान्डै भइसक्यो त, अब के गर्छ त्यसले?
बिहान भइसक्यो त्यसलाई, कहिले आउनु पाउँछ त्यो अब?
किन किन के गर्यो त्यसले?
खै
खै त्यो रिजन त्यसलाई पनि थाहा छैन अरे।
त्यसलाई पनि थाहा छैन अरे, ट्विचको इन्टरनल रिजन थियो अरे के, त्यसैले आएको छैन।
त्यसको के मिम आएको थियो त नि, के अरे टोइलेटमा।
लौ
टोइलेटमा गएर त्यो भिडियो खिचिदिएको थियो, टोइलेटमा गएर भ्लग हानिदिएपछि के त, टोइलेटमा गएर भ्लग हानेको थियो कि त्यसले, टोइलेटभित्र पब्लिक टोइलेटमा गएर भ्लग हानेको थियो।
के
तर त्यसले ब्यान्ड खाएन नि, त्यसले त खालि त्यसलाई त वार्निङ दिएको थियो, त्यो गरेपछि वार्निङ दिएर कति विक ब्यान्ड थियो, त्यसपछि फेरि आयो, अनि अहिले ब्यान्ड भएको चाहिँ रिजन थाहा भएन।
त्यो ट्विचमा लाइभ भन्दाको ह्यान्डको
लाइभ हानेको के त्यो।
पल्टो टोयलेटमा जानुहुन्न लाइभ भनेपछि।
अन्त टोइलेटमा गएर लाइभ स्ट्रिम हाने के हुन्छ पागल, कस्तो कुरा गरे।
त्यही पनि पब्लिकै आफ्नो घरको होइन।
पब्लिक टोइलेटमा अरू मान्छेहरू हुन्न भने, अथवा मुतिरा बेला कसैले क्यामेरा लिएर लाइभ स्ट्रिम हान्दै आयो भने के गर्छस् त?
ए त्यो अरू मान्छे पनि देखाएको थियो त्यसले।
अँ
ए मैले त आफ्नो फेसलाई मात्रै त्यस्तो गरेँ होला भनेर क्या, फेसलाई मात्रै जुम गरेर।
अनि गर्न त फेसलाई मात्रै गर्न खोजे हो क्या, अरू मान्छेहरू पनि देखियो नि त, तर
ए
ब्यान्डै हुने इन्टेन्सन त के त। अहिले मिङ सेरापहरूको चाहिँ के भइरहेछ? भिडियो हाल्दैन त त्यसले त आजकल मिङ सेरापले।
अहिले पैसा पाइरह होला।
अँ होला होला।
अब जतिखेर चाहिन्छ नि आउँछ।
स्पोन्सरको अनुसार भिडियो बनाउँछ होला अब, त्यही हो।
त्यही स्पोन्सर नभइकन भिडियो बनाउँदैन के।
एउटा स्पोन्सर आउँछ।
यस के हो यो, पहिला सानो हुँदा चाहिँ डेली अपलोड गर्ने के जो युट्युबरहरू नि, अनि हल्का फेमस भएपछि अपलोड कम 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 हुँदै जाने।
त्यहाँनिर के अरे त्यही होइन, अरूको झन् बढ्दै जान्छ क्या फेरि, बढ्दै जान्छ।
अँ हो,
सबभन्दा डेडिकेटेड भनेको अहिलेको त्यो प्युडिपाई होला है, दिनका दिन हाल्छ है अहिलेसम्म।
प्युडिपाईले त दिनकै हाल्छ, कति वर्ष भइसक्यो दिनकै हालिरह, कहिले काहीँ त्यो ब्रेक लिन्छ, नत्र त अँ प्युडिपाई डेडिकेटेड हो।
मसँग हँसाउनु हनिमुनमा फेरि भ्लग हान्दा हान्दै खतरा मान्छे।
अनि अर्को भिडियो
ट्यान फक्स पनि कोरोना लागेको छ नि।
ब्याङ्कक।
कसलाई?
ट्यानर फक्स
ए अँ हो थाहा छ त। अनि अझै जेक पलको पार्टीमा पनि थियो अरे त्यो त।
सबलाई लाग्ने हो।
जेक पलले पार्टी गरेको अरे कि त्यसको घरमा, कोरोनाको सेकेन्ड वेभ आइरहेछ, झन् कसैले मास्क पनि लगाएको थिएन अरे।
मोबाइल
जेक पल ट्रबल चाइल्डै हो क्या एउटा।
झन् कोरोना अहिले झन् उयो भएर झन् बढिरहेछ है।
कन्ट्रोभर्सी आइरहेछ त्यसको नि धेरै। अनि अहिले खै त्यो ब्युटी कम्युनिटीमा नि वार परिरहेछ युट्युबको, त्यो सेन डसनहरूलाई अनि जेफ्री स्टारहरूलाई सबले टार्गेट गरिरहेछ नि अहिले।
कस्तो?
जेफ्री स्टारले के हो एब्युज गरेको अरे, अनि सेन डसनको चाहिँ खै के के, सेन डसनको त त्यही पास्टको कुराहरू निकालेर सेन डसनको त त्यो अब त्यो एकदम 2007तिर हुन्छ नि, 9तिर युट्युबमा त्यसले भिडियोहरू हालिरहेको थियो कि, त्यस्तो हावा हावा भिडियो हुन्छ नि, के अरे टकिङ About relationship with my cousin भनेर के के त्यो छाडा छाडा बोला हालेछ होइन।
कसलाई?
2007मा त युट्युब भनेर के हो नि थाहा थिएन नि त मान्छेहरूलाई। अनि त्यो बेलाको भिडियोहरू हालेर अहिले त क्यान्सल कल्चर धेरै चलिरहेछ नि त। अनि सेन डन्सनलाई नि, अनि सेन डन्सनको चपेटपछि जेफ्री स्टारलाई नि चपेटमा ल्यायो। गाह्रो छ सोसियल मिडिया इन्फ्लुएन्सरहरूलाई, धेरै गाह्रो।
अहिले त नेपालको नयाँ भाइरल भिडियो आएर छ त्यो को ट्यालेन्टेड किड हो कि के हो नि?
के भिडियो?
त्यो एउटा केट खै बुक लिन्छ अनि पुरै याद गर्छ भन्छ त त्यसले। मैले हेरेको पनि छैन फुल नेपालीकै।
कस्तो? ए अँ, भाग्य न्यौपानेको भिडियोमा आएको थियो त्यो, थाहा छ। कस्तो पुरै बुक यस्तो यस्तो पल्टाइ पल्टाइ पढ्छु।
सबै याद गर्छ, त्यो सबै याद गर्यो भन्छ त नि।
अँ, याद गर्छ। अँ, याद गर्छ गर्छ नि।
गर्छ नै।
46 मिनटको भिडियो थियो, मैले सब त कहाँ हेर्छु यार।
कस्तो कसरी यार,
हुँ?
अब 3 घन्टामा ऊ देखाउँछ
कसरी गर्छ?
के?
प्लेस्टेसनको कन्ट्रोलर ह्यान्ड्स अन।
प्ले स्टेसनको?
साँच्चै होला त्यो नेपाली त्यस्तो होला, वर्ल्ड रेकर्ड ब्रेक हुन्छ है।
अँ होला न, नेपालमा मात्रै होइन, अरू देशहरूमा पनि छ त्यस्तो। त्यो के भन्छ, के मेमोरी भन्छ कि त्यसलाई, त्यो फोटोग्राफिक मेमोरी कि के भन्छ, एकचोटि हेऱ्यो कि याद आउने के, त्यही हो।
ए त्यो
ओलीले हेऱ्यो होला नि नेपाली भाग्य ओली त गइसकेछ।
यो रेयर युनिक एबिलिटी जस्तो भयो नि त्यो।
भाग्य न्यौपाने, त्यो म हुँ भाग्य न्यौपाने तपाईँको तातो खबर ल्याउँदै भन्ने इन्ट्रो बवाल छ कि त्यसको।
अँ
1 मिलियन सब्सक्राइबर माथि छ त्यसको।
त्यो नि खतरा। युट्युब पत्रकार भन्छ नि त्यसलाई।
अँ, युट्युब पत्रकार त्यही।
सही हुन्छ युट्युब पत्रकारहरू। त्यो उनीहरूको फेरि कन्टेन्टहरू दामी दामी हुन्छ नि। पढ्दा कस्तो कस्तो हुन्छ।
नेपालमा चाहिँ, नेपालमा फेरि युट्युब स्टेबलै छैन कि युट्युबरहरूलाई हुन्छ नि हल्का, कहिले हाई जान्छ कहिले लो जान्छ कहिले हाई जान्छ। अहिले गणेश जिडी भन्नेको नामै सुनिएको छैन अहिले।
को हो त्यो? मैले चिनेको छैन, फर्स्ट टाइम सुनेको।
पहिला पहिलाको थियो नि त्यो फुच्चे एकजना के नेपालको फर्स्ट 100K subscriber पाउने फुच्चे भनेर गणेश जिडी।
हो।
अँ, त्यो हुम्ला हो कि जुम्लामा बसेर भिडियो बनाएर फेमस भयो, फेमस थियो भनौँ न, अहिले फेरि झऱ्यो।
ए अहिलेको त्यो फेमस फेमस भन्दा नि त्यो अहिले त फेमस हो नि त्यो गाउँहरूको कुराहरूको भ्लगहरू निकालिदिन्छ त्यो।
अँ हो, त्यही नेपालमा त्यही हो, हावा हावा भिडियो बनाऊ तिमी आजको आजै
त्यस्तो फेमस हुन्छ अहिले।
त्यो फुच्चेहरू,
फेमस हुन्छ।
के भने
त्यो फुच्चेहरू भनेको।
त्यो गाउँमा वाकिङ विथ गाउँले के के भन्दा थियो यस्तै भिलेजको त्यो टुर जस्तो देखाएको थियो। सिजन बानियाको पनि भ्लग डेली आउँछ भनेर खै हरायो।
अब होइन घर त्यो त उज्जवल भाइले हँसायो कि सिसान बानिया के अरे युट्युबबाट पैसा कमाएर घर बनाएको अरे कि, त्यसको बाउआमा कम्ता धनी छ अनि सिसान बानियाको कस्तो धनी बाउको छोरो हो त्यो, त्यही त न त त्यत्तिकै दिनकै बाहिर घुमेर भ्लग बनाउन सक्छ त नर्मल मान्छेले यार।
कस्तो धनी छ त्यही। त्यही
खै।
त्यस पहिला त्यसले खासमा एडिटिङ क्रु एउटा जस्तो एउटा बनाएको थियो कि,
धनी छ सिजन बानिया। त्यसले सिधै है खतरा क्यामेरा स्यामेरा पुरै पुरै हुन्छ नि त्यसको उयो छ।
त्यसको त स्टार्टिङै खतराबाट भएको थियो नि। यो पहिला त्यसको फिल्म क्रु जस्तो एउटा टिम हुन्छ नि, त्यो एडभर्टाइजमेन्ट बनाउनु त्यस्तो क्रु थियो कि, अनि त्यसले अब त्यस्तै भ्लग बनायो, त्यसको त पहिल्यैदेखि क्रु थियो सिसान बानियाको त।
ऊ त्यो छ पुरै अर्को मान्छेले क्यामेरा बोकिदिन्छ त्यस्तो त्यस्तो हुन्छ।
यो धनी बाउको छोरो भएपछि के चाहियो र।
तर त्यसको एउटा एडिट पछाडि पुरै पुरै ब्लर गर्दा थियो नि ब्याकग्राउन्डमा क्या, त्यो चाहिँ अलिक नराम्रो लाग्छ त्यो मलाई। एउटा भिडियो कस्तो पुरै ब्लर गर्दै थियो भने म त कस्तो एडिटर कस्तो लाग्थ्यो एकछिन त।
सिसान बानिया त घुम्ने मात्रै हो, सिसान बानिया त ब्यागबाटै खिच्दियो।
फेरि उनीहरूसँग घुम्ने गफ हान्ने ल है ल है ल है भन्दै।
त्यही, अनि त्यसपछि गर्लफ्रेन्ड पटाउने मिस नेपाल जस्तो, अनि है सक्यो त्यसपछि फिनिस।
मिस नेपाल बन्नुभन्दा अगाडि थियो होला।
थिएन नि, मिस नेपाल बनेपछि मात्रै थियो त गर्लफ्रेन्ड।
होइन, चिनजान त थियो होला नि।
खै होइन, त्यो खासमा मिस नेपालको भिडियो खिच्नलाई त्यो भिडियोहरू छ नि, मिस नेपाल भएपछि भिडियो सिडियोहरू खिच्नलाई बोलाएको थियो कि, अनि त्यसमै लग पऱ्यो अरे भन्छन्।
ए ए, तिमीहरूले एउटा भिडियो हेर है युट्युबमा।
ल भन त नाम।
भन।
डिवाइई
डिवाई अनि
fantasy.
DYE fantasy what the fuck.
DYE fantasy 2 years ago अरे होइन।
अँ ए,
के हो यो? म्युजिक जस्तै छ त, कपिराइट खाने हो?
त्यो 2 इयर्स अगो।
होइन।
कपिराइट खान्छ हौ यो त।
हेलो के भने?
अँ भन त के भने?
त्यो पछि हेरेको, पछि अहिले होइन।
ए ल ल,
गीत हो एनिमे एनिमे छ त।
अँ, एनिमे।
म हेर्छु एकछिन।
ल म चाहिँ हेर्दिनँ है, यहाँ फेरि म्युजिक आइहाल्छ।
What the fuck, के हो यो?
कसको मेसेज आयो?
म हेरेर।
30 सेकेन्ड इङ्ग्लिसको मेसेज पो आएको रहेछ त यार, स्टोरीमा रिप्लाई दिएको त।
त्यसले मलाई यति धेरै मेसेज पठाउँछ यार।
अहिले के रिप्लाई दिन्छौ?
अँ, कहाँ यार, पागल बनाइहाल्छ त्यसले त, पागल बनाउँछ।
पब्जी खेल्दा खेल्दै अहिले खेल्छौ पब्जी सिएक?
अँ, मैले त्यसलाई इग्नोर हाने हाने गरेर ब्लक हानिदिएर।
त्यसले ल ब्लकै हान्दा
अँ। अँ, हिजो पनि मेसेज गरेको थिएँ इन्स्टाग्राममा, हेरेको छैन मैले त।
धेरै एटेन्सन दिए सुयोगले अहिले आएर। कहाँ हो? सुयोगको माइक नभएर नबोल है भिडियोमा,
अँ,
मोबाइलबाट बोल गर न, मोबाइलबाट के साउन्ड रेकर्ड गर न।
फेरि मोबाइलबाट गर्दाखेरि त्यो पिएसमा लास्ट कराउँछ क्या,
ए
त्यो आवाजै बिगारिदिन्छ गरेर।
सफा गऱ्यो भने होइन प्ले स्टेसन सफा गऱ्यो भने होइन?
अँ। अँ, त्यो चाहिँ यहाँ नेपालीकोले राम्रै गर्दैन।
कति लियो सफा गरे?
अँ, 3000।
3000 प्ले स्टेसन सफा गरेको?
अँ, त्यो भित्र थर्मल पेस्ट पनि चेन्ज गरेको थिएँ।
ए म त सफा
ए, मेरो सिपियु क्लिन गर्नु मलाई कसरी क्लिन गर्नु थाहा पनि छैन यार अब।
पेज लिने खोल्ने अनि त्यसपछि अनि सफा गर्न थाल्ने, त्यसपछि त्यो भित्रको मेन त्यो मदरबोर्डहरू छुन्ने नै होइन, त्यसमा तिम्रो
त्यो मदरबोर्डहरू निकाल्नु पर्दैन? कसरी सफा गर्ने त? कसरी सफा गर्ने?
ब्लोअरले सफा गर्ने नि, कपाल ब्लो गर्नेले चाहिँ सोच्दै नसोच है, त्यसले तातिन्छ झन्।
ए, थाहा छ।
पियोलाई ब्लो जब दिने हो क्या।
अनि त्यो फ्यानहरू सफा गर्नु पर्ने, पुरै फोहोरहरू अड्किसक्यो यार।
कति चाँडो फोहोर अड्किसक्यो?
धेरै त होइन, अलिअलि के।
ए एक एक वर्षमा सफा गर न,
अँ,
एक एक वर्ष कि छ छ महिनामा?
छ छ महिनामा पर्छ।
नेपाल हो, नेपालमा त छ छ महिना है, तिन तिन महिनामा गऱ्यो झन् राम्रो, यति धुलो हुन्छ।
म ए सरी, कोरोना आएको 3 महिना भइसक्यो यार। ए, 2 महिना भइसक्यो है। 2-3 महिना भइसक्यो, 3 महिना भइसक्यो।
3 महिना, 3 महिना भइसक्यो होला, 100 दिनभन्दा बढी भइसक्यो हामी लकडाउनमा बसे, 100 दिन कट्यो होला।
अँ,
कट्यो होला।
अनि भनेपछि त एक महिनामा 30 दिन जति हुन्छ भनेपछि त 90 डेज गइसक्यो, 3 महिना, हामी अहिले चौथो महिनामा बसिरहेछौँ।
के गर्ने यार।
आफूलाई त के गर्ने, आफूलाई त यस्तो मजा भइरहेको अहिले भिडियो बनाउनु पाइरहेको, अरू केही पनि चाहिँदैन मलाई त।
मलाई मजा त छ, तर बाहिर जान नपाए चाहिँ कस्तो लागिरहेको।
बाहिर त गयो हुन्छ अहिले, म त आज बाहिर गएर आएँ।
गयो।
अँ
बाहिर जानु पाउँदा त डर लाग्छ नि त, झन् केस होइन बालाजुसम्म आइसक्यो, पुरा सुर्खेतसम्म छ।
अहिले स्कुल कलेज खोल्नु भएन कि यस्तो बेला,
खोल्दैन, कहाँ खोल्छ?
सालेहरूले खोल्ला खोल्ला जस्तो कुरा रहेछ। अक्टोबर 1 गतेदेखि खोल्छ अरे भनिरहेको थियो।
खोइ, म त हाँसी गरेर गरेर गरिदिने कलेज गएर।
होइन कि खोलेर ल एउटा बेन्चमा एकजना हाले पो ठिक नि, कि त सबलाई सेनिटाइजर प्रोभाइड गर्नु पऱ्यो, सबलाई मास्क पन्जा प्रोभाइड गर्नु पऱ्यो।
खोइ खोइ गरिदिन्छु म त। हरेक घन्टा सेनिटाइजर फेरि।
अनि टिचरहरूलाई पो आनन्द नि, बोर्डको अगाडि बस्यो, स्टुडेन्टहरू झुप्प पारेर एउटा कुनामा फ्यालिदियो। हैट गाह्रो छ। ओली भाइ खै त, ओली भाइको चाहिँ एउटा पेसेन्सै देखिनँ क्या मैले यार,
त्यो त पुरै एक दिनमै।
त्यत्तिकै भने जो पनि कि एक दिनमै सब चम्किन्छ भन्छ यार।
खालि उसले अरूको मात्रै।
अँ अरूलाई हेर्छ, अरूलाई हेर्छ अनि कम्पेयर गर्छ क्या। अब हामीलाई अनि अब फोकी गेमिङसँग कम्पेयर गरेर कहाँ हुन्छ र हामीलाई।
पुगेकोमा कति कति वर्ष भइसक्यो होला त्यसको नि।
होइन त्यस अँ
हाम्रो महिना 3 महिना त भयो।
के खोलेको त्यसले?
होइन कहाँ
मैले
सानो खोलेको।
सुयोगको भने, सुयोगले भने 4K गेमिङको त खै थाहा भएन मलाई कहिलेदेखि खोलेको
वर्ष भइसक्यो, रोक म हेरिदिन्छु।
त्यो त धेरै पुरानो हो, धेरै पुरानो हो त्यो।
त्यो अँ।
4K गेमिङको हेरौँ है त। अहिले नि लाइभ रहेछ 4K gaming.
अँ, जहिले लाइभ हुन्छ।
ए खानु मामफुली खाने मामफुली मात्रै भनेको खा।
अँ 2017मा खोले रहेछ।
अनि 28, 29, 2 वर्ष भने बढी भइसक्यो, 2 वर्षमा 220K। त्यही गाह्रो हुन्छ नि यार।
लाग्छ टाइम। यसले लाइभ पनि कति धेरै लाइभ स्ट्रिम गरेर हुन्छ नि यसले।
त्यही 1000 भिडियोज ओभर छ उसको।
त्यही लाइभ पनि गर्नु न बे, लाइभ स्ट्रिम हो नि त।
त्यही लाइभ स्ट्रिम पनि हो त्यसलाई नै।
काण्ड भिडियो भनेर नि हाल्छ यसले अनि।
फर्ना त्यही भिडियो चलाएको त्यसको पब्जी काण्ड के अरे।
अँ हो, दोहा काण्ड रे।
अँ, खतरा त रेस्पेक्ट गर्नुपर्छ यार त्यो मान्छेलाई।
अनि मक्स डक्स काण्ड। गेमिङ सिनबाट चलेको भनेर गेमिङ सिन नत्र त नेपाल गेमिङ सिनमा चल्नै गाह्रो छ नि यार।
नेपाली गेमर भनेको। अँ, त्यही त्यही नखरा।
को हो गरेर?
निको छोरा आएको थियो।
ए 4K gaming Nepal winner winner chicken dinner. हाम्रो केटाहरू फ्यान छ नि यसको, हाम्रो कलेजको कति केटाहरू।
हाम्रो फ्यान छ। मलाई त्यस्तो लाग्छ नि त, किन बाहिरहरूको युट्युबहरू धेरै।
मलाई चाहिँ पब्जी धेरै नखेल्ने भएर हेर्नै मन लाग्दैन त्यति।
अँ, खाते बच्चाहरू खालि पब्जी मात्रै हेर्छ नि फेरि।
म पनि त्यही हो। नेपालमा चल्ने पब्जी फ्री फायर।
किनकि मोबाइलमा अरू केही चल्नु नि पऱ्यो नि। फोर्टनाइटको लागि रिक्वायर्ड चाहिन्छ मोबाइलमा नि, हल्का महँगै मोबाइल चाहिन्छ फोर्टनाइट खेल्नलाई।
अनि
अनि फोर्टनाइटको रिक्वायरमेन्ट किन यति धेरै हाल्यो होला है सुयोग?
खै।
मोबाइलमा आलु आलु जस्तो के हो स्पेक छ, त्यही पनि रिक्वायरमेन्ट चाहिँ अति धेरै के फोर्टनाइटको।
भोलि पब्जी खेल्न जानुपर्छ केटा हामी पनि।
खेल्न जानुपर्छ कहाँ गएर?
मजाले खेलेर हुन्छ यार।
कसले तिमीले?
अघि त खेल्दैन भने होइन, मैले सोधेँ नि, सोधेको थिएँ नि तिमीलाई अघि पब्जी खेल्छौ भनेर। खेल्दिनँ अहिले त रे, अहिले चाहिँ म जहिले खेल्छु रे।
त्यही अब दिनको खेल्छ।
त्यो चाहिँ भनेको
हँ?
अहिले अहिले चाहिँ क्या, अहिले अहिले नै चाहिँ भने मैले त।
ए दिनकै खेल्छ? मैले त नखेले, मैले त खेल्दैन, म त ब्रोन्ज भन्दा पनि तल झरिसकेँ होला यार।
म त गोल्डमा थिएँ अस्ति नै।
त्योभन्दा अगाडि प्लेटिनम हाने के, प्लेटिनम रे, क्राउन हानेको थिएँ, क्राउन।
म
ए म भिडियो एडिट गरेको थिएँ प्लेटिनम भनेर बस झसङ्ग याद आयो, मैले एडिट गरिरहेको छु भिडियो भनेर। राइट।
एक दिनमै कङ्करर पुग्न खोज्नु पर्ला पब्जीमा, सक्छ होला एक दिनमै?
हेर,
सक्दैन।
6 घन्टा 8 घन्टा खेलेर पनि तर गोल्डमा पुग्छ मान्छे।
ट्राई गर्नु पर्ला यस्तरी 24 our conqueror challenge भनेर। म त पागल हुन्छ होला यार।
हेर, एउटा टियर बढ्नको लागि 100 पोइन्ट चाहिन्छ होइन? अनि एउटा म्याचबाट तिमीले चिकन डिनर हान्यो भने नि 30-40 मात्रै दिन्छ है पोइन्ट।
ए 30 30 30 ओ
त्यो म्याच जिते जिते गर्न सक्दैन फेरि।
त्यो नि हो। ह्याक ह्याक गऱ्यो भने पुग्छ होला।
ब्यान्ड।
सिधै ब्यान्ड खान्छ नि।
त्यति त्यस्तो ब्यान्ड हान्न टाइम लाग्छ कि त्यही पनि।
अँ।
अब टिकटक पनि ब्यान्ड हुन लाग्यो, मलाई त के के कस्तो खतरा लागिरहेको कि।
नेपालमा त ब्यान्ड हुँदैन होला।
नेपालमा ब्यान्ड हुन, नेपालमा के इन्फर्मेसन छ र लिक हुन भएको इन्फर्मेसन त त्यतिकै फ्रीमा दिइरहेछ अरू देशहरूलाई। अमेरिकातिर चाहिँ अब ब्यान्ड हुन लाग्छ टिकटक, इन्फो लिक हो, निन्जाले डिलिट गरिदिइहाल्यो। निन्जाले त I have deleted TikTok भनेर ट्विट गरिरहेको थियो कि निन्जाले।
के किन ढिलो गरिरहेको तिमीले?
सेफ्टी इस्युलाई नि अब उनीहरूको मोबाइलमा त धेरै प्राइभेट इन्फर्मेसन हुन्छ नि, अनि टिकटकले त्यस्तो इन्फोहरू लिइराख्यो भने त भित्रको डकुमेन्ट निन्जा त त्यसै त 30 मिलियन खाएर भागिरहेको छ मिक्सरको।
हो,
अँ 30
अँ,
भाइहरू मतलब।
भागे मतलब होइन कि 30 मिलियन पायो नि त।
त्यही।
अनि निन्जाको अब भित्रको मिक्सरको ब्रान्ड डिलबाट 30 मिलियन पाएको छ नि त निन्जाले फाइदामा।
के को 30 मिलियन? हो।
अँ नत्र निन्जाले कति स्ट्रिम गर्नु पर्थ्यो होला विकमा, कति 5 दिन कम्पलसरी थियो होला, अनि यति यति घन्टा कम्पलसरी थियो होला। अब मिक्सर गयो भनेपछि निन्जालाई जुन प्लेटफर्ममा जहाँ जे मन लाग्छ त्यो गरे नि हुन्छ। 30 मिलियन फाइदा, 30 मिलियन भन्दा।
युट्युबमा त नि,
अँ
युट्युबमा स्ट्रिम गरेको थिएँ क्या।
निन्जाले अहिले युट्युबमा गर्छ त्यसले।
अँ। अँ,
ल हेर्छु है त मैले निन्जा।
एउटा नेपाली हो कि इन्डियनले होइन, कति 10,000 रुपियाँ दिएको थियो कि त्यसलाई।
नेपालीले 10,000, ए नेपाली 10,000 कि $10,000?
अँ, नेपाली नेपाली हो कि इन्डियन हो थाहा भएन चाहिँ।
ए ए मैले त $10,000 नेपालीहरूले दिन थालेँ।
इन्डियन चाहिँ होला, नेपालीले त दिँदैन।
अँ इन्डियन होला, नेपाली त चल्दा पनि चल्दैन रुपिसमा त।
त्यो आरएस थियो कि त्यहाँ आरएस 10,000 भनेर अनि।
अँ इन्डियन होला, इन्डियन इन्डियन नै हुन्छ आरएसमा।
इन्डियन हुन्छ।
टिफु पनि आजकल कल अफ ड्युटी पनि के हो, मलाई त अपडेट गर्दा गर्दा टाउको दुखिसकेको छ।
अँ, टिपुलाई नि के अरे फोर्टनाइटले राखिरहेको छ जस्तो लागिरहेको मलाई त।
हँ
टिपुलाई पनि के फोर्टनाइटले रोकेर राखेको जस्तो लागिरहेको छ क्या।
अँ कस्तो रोकेर राखे मतलब?
अब हाम्रै खेल हाम्रै खेल भनेर क्या। अब होला नि के।
होइन होला त्यो, अब कम्पिटेटिभ प्लेयर हो नि त फोर्टनाइटको, अनि कहाँ छोड्छ त यार।
अहिले त अब अहिले त जहिले वारजोन हो, वारजोन हाइपरस्केप।
त्यो अझ दिक्क दिक्क लगाइसक्यो होला।
हाइपर स्केप खेल्छ तिमीले?
अनि हाइपरस्केप पनि खेल्छ। अति गाह्रो छ यार हाइपरस्केप त छ्या।
मन खेल्न थाल्नु पर्यो क्या हो।
पोइन्ट अफ कन्ट्याक्ट त आमामा छ्या, प्लेयर यताको उति यताको उति, जति हाने नि मर्दैन कि, जति हाने नि एउटै प्लेयरलाई तिमीले, मैले पिस्टलले 30 सेकेन्डसम्म लगातार हान्दा नमरेको थियो।
अँ, त्यसको त्यो सिल लास्ट धेरै लामो हुन्छ।
लास्टै धेरै लामो के।
एपेक्समा पनि धेरै हुन्छ।
एपेक्सको त बाउ हो त्यो गेम ल। हान्ने हानेछु हान्ने हानेछु है, ड्यामेज देखाइरहेको छ, घटै होइन घटै होइन, मरे होइन, फेरि एकैछिनमा रिचार्ज हुने के। त्यसको त्यो फिक्स गर्न भन्छ नि।
पावरहरू।
अनि फेरि त्यो एम गर्न नि गाह्रो के त्यो गेममा, मतलब।
सबैले मिलेर हान्नुपर्छ।
अँ, कस्तो प्लेयर त्यो पार्करहरू उफ्रिन मिल्छ नि त, मुभमेन्ट यस्तो फास्ट छ यार त्यो त। ओभरवाच जस्तै हो त्यो त ल, लिटरली के। त्यो प्लेयरहरूलाई ट्र्याक गर्नै गाह्रो ल। ओभरवाचमा त बरु हेल्थ लो हुन्छ नि त, वान सट किल त्यस्तोहरू गर्न मिल्छ नि। त्यसमा त ल मैले ट्र्याक गरिरहेको छु, मर्दै मर्दैन मर्दै मर्दैन यार। स्नाइपरले तिनचोटि हेडसट हानेर नमरेको कि, अब म के भन्ने। 72 72 72 धेरै नै मर्दैन। ट्राई गरे हुन्छ समय हाइपरस्केप जब 5 GB हो कि 7 जिबीको गेम हो, 8 जिबी जस्तै छ अहिले।
हाइपर स्केप मन त ट्राई गर्न, ट्राई गर्छु।
गाह्रो छ पार्कर गेम, तर मलाई ठिकै लाग्यो त्यो गेम चाहिँ होइन, तर त्यो हेल्थ न्युक गऱ्यो भने चाहिँ राम्रो हुन्छ। आजकल फोर्टनाइटको कम्पिटिभ बुगालाई त अब ग्यारी भीले किनेछ त है।
हो र?
गेरी भिले किने।
ग्यारी भीले गेमिङ खोलेको छ कि, ग्यारी भीको आफ्नै गेमिङ पेज जस्तै ग्यारी भीको, ग्यारी भी गेमिङ भनेर। अनि अर्को बेसबल टिम पनि किनेको छ ग्यारी भीले आफ्नै। अनि त्यही गेमिङमा चाहिँ ग्यारी भीको गेमिङमा निन्जा छ, के निन्जा रे के अरे, बुगा बुगा।
खतरा।
बुगा चम्क्यो, अहिले चाहिँ गायबै भइसक्यो बुगा। गेम त्यसैले स्विच गरिरहनुपर्छ होला क्या।
त्यो त
अब हेर न, त्यो निन्जा अहिले वाइल्ड क्याटहरू त्यस्तोहरू त्यस्तो एभरग्रिन छैन नि है।
अँ।
निन्जा निन्जा झरिसक्यो नि, किनकि एउटै गेममा मात्रै टिकिराख्यो कि उनीहरू। त्यो गेम झऱ्यो, त्यसको क्रिएटरहरू नै झऱ्यो। वाइल्ड क्याटहरू त दिनकै दिन।
ए, सिम्फनीलाई ह्याकर भन्न नि।
किन?
त्यसको एमहरू हेरेर सिओडीमा।
हेरिसकेँ त्यो अस्ति त्योसँग नि खेलिरहेको थियो त्यसले, करेजसँग खेलिरहेको थियो नि, किबोर्ड एन्ड माउस स्वाप भनेर।
यस्तो खतरा हान्छ है त्यसले त।
कम्ता खेल्छ त त्यसले वारजोन, एभरग्रिन हुन।
वार्जन प्लेयरहरू खतरा हुन्छ यार, तर मलाई त सिधै भ्यार्र पठायो।
मलाई त्यो गेमै खेल्न गाह्रो लाग्छ यार, छ्या।
मलाई पनि।
कहाँबाट हान्छ, के गरी हान्छ, फ्यार्रो फुर्रो गऱ्यो सक्यो।
मैले त अस्ति जितेको थिएँ यार दुई गेम।
मैले अहिलेसम्म एकचोटि एक गेम चाहिँ देखाएन।
मैले त एकचोटि जितेँ, मैले सुयोगसँग खेल्दा एकचोटि जितेँ, त्यसपछि त सकिन्न त्यो गेम त। लुकेर खेल्यो भने नि पेसेन्सै हुन्न है। जोन जायो, कहाँ छ प्लेयर कहाँ छ प्लेयर खोज्न मन लाग्छ, अनि बिल्डिङबाट निक्ल्यो कि फ्यार्र हाने सक्यो।
मलाई त फेरि त्यो एक ठाउँ लुकेर बस्दा बस्न मन लाग्दैन, सिधै गइदिउँ गइदिउँ फिलिङ आउँछ।
मलाई नि लुकेर खेल्नै मन लाग्दैन लुकेर त। म त सिधै रस हो, मरे मर्छ बाँचे बाँच्छ भनेर।
मन त।
फर्स्ट पर्सन सुटरमा त्यसको एम पनि फेरि अर्कै छ कि, हल्का हुन्छ नि। अब हामीले खेल्ने गेममा त क्रसहरू हुन्छ नि, भ्यालोरेन्ट फोर्टनाइटमा त क्रसहरू हुन्छ नि, त्यसमा त अब अर्कै हुन्छ कि, स्कोप इन स्कोप आउट जस्तै मेथड छ नि त। अनि त्यसले गर्दाखेरि एम गर्न पनि गाह्रो लाग्छ कि मलाई। सुयोग त अब कड खेल्ने मान्छे भयो, ठिक छ।
अँ, नेपालको कर कम्पिटिटिभमा जाने हो।
को हो तिमी?
सुयोग
खतरा हुन्छ।
त्यो गेम चाहिँ लास्ट लामो रहेछ है सुयोगले, त्यो पार्ट 1 पार्ट 2 12वटा पार्ट निक्लिसक्यो यार।
40 घन्टाको गेम हो।
40 घन्टाको गेम हो।
अँ।
ओ,
अँ, त्यो के हो त्यो यार?
त्यो लास्ट अफ अस होइन?
अँ।
लास्ट अफ अस 2 है।
हो।
1 खेल्यो तिमीले?
अँ, वान खेल्यो।
2 रिभ्यू त राम्रै रहेछ।
10 आउट अफ 10 दिएको छ।
प्युरिफायरले पनि खेलिरहेको थियो स्ट्रिममा। अहिले त धेरै गेमहरू निक्लिरहेको छ नि। अनि के अरे फार क्राई 5 के अरे 6को पनि ट्रेलर निक्ल्यो।
सिक्स।
अनि त्यो अर्को एउटा कुन गेम छ त्यसको नामै बिर्सेँ, त्यो युबिसफ्टले निकालेको छ नि नयाँ गेम, फोर्टनाइट जस्तो ग्राफिक्समा।
त्यो रकेट के भन्ने,
हाइपरस्केप हो।
हाइपरस्केप होइन, अर्कै छ, फोर्टनाइट जस्तो ग्राफिक्समा रकेटवाला छ, पैसा तिर्नुपर्छ त्यसको लागि।
रकेटवाला छ एउटा, रकेटवाला जस्तो होइन?
कुन चाहिँ?
युबिसफ्टमा हेर्छु है एकचोटि युबिसफ्टको।
एउटा रकेटवाला छ क्या।
अनि के भन्छ त्यो एसासन्स क्रिड भल्लाहा हो कि के हो त्यो पनि,
बहाला बहाला।
वाला वाला।
भल्लाहा कि के हो खै त्यसको नि वाहाला।
बहाला।
त्यही जे होस् त्यही।
वाच डगको पनि आउन लाग्छ, वाच डग लिजियन पनि।
वाजको लिजिन है खतरा छ। पङ्चरहरू कतै हेरेको थियो नि त्यसको।
पहिला वाच डग्स 1 2 जस्तो छ त्यो त।
र सबै क्यारेक्टर युज गर्न मिल्छ नि त, त्यो खतरा नयाँ।
के भयो त्यसको नामै बिर्सेँ त्यो गेमको, त्यो के रकेट जस्तै गेम थियो क्या, रकेट स्नाइपर सब युज गर्न मिल्ने। फोर्टनाइट आइटम सपले नि फ्रीमा दिनै छोड्यो राम्रो गेमहरू अब। यसो दिनु नि केही राम्रो राम्रो गेम।
बरु सिओडीले दिन्छ यार सामानहरू फ्रीमा।
अपडेट पनि खतरा खतरा दिन्छ।
मलाई त थाहा छैन।
मैले त त्यो सिओडी अपडेटले गर्दै नखेला हो, अति झ्याउ लाग्छ छ्या।
मैले पनि, म त खेल्न पनि मन छैन।
आर्क
मलाई त विक नयाँ नयाँ सामान आउँछ यार।
तिमीले त पैसा तिरेको छ नि त, हामीलाई त केही नै आउँदैन, हामीलाई त अपडेट मात्रै आउँछ।
त्यो पैसा तिरेछ उसले, पैसा दियो।
अँ, किनेको नि त मैले
उसले गेमै किन्यो नि त त्यो।
ए,
पुरै फुल गेम किनेको।
त्यसो त्यो पैसा तिरेर होला।
अनि हाम्रो चाहिँ के हो, आर्क खेल्छौ त सम्यक?
दिइहाल्छ।
झ्याउरे छ है आर्क त, मेरो यहाँ कम्प्युटरमा साइडमा छ।
टाइम लाग्छ त्यसलाई, त्यो खेल्नको लागि टाइम चाहिँ बवाल दिनुपर्छ होइन, पछि चाहिँ रमाइलो हुन्छ क्या।
के आर्क?
अँ।
ए म त के हो केही बुझाएन छ्या।
मैले पनि केही बुझाएन, मैले सिधै पुप पाइ कम्प्युटर मात्रै धेरै भएपछि त निक्ली।
गेमलाई धेरै टाइमै दिन मन लाग्दैन कि, यस्तो टक्क गयो खेल्न साथ रमाइलो हुनु पऱ्यो न त।
म अनलाइन भएको भए चाहिँ खेलिदिन्थेँ होला होइन, हामीलाई जोइन गर्नु खोजेँ भएन। त्यसपछि त सकिन्न।
गाह्रो छ। चार्लीको दिदीले गीत निकाले हेरे त सुयोग, sometimes I wanna be happy.
अँ, हेरेको।
1 million like रे, 1 मिलियन लाइक त फक।
मैले मैले एकछिन अगाडिको हेरेँ, मैले झ्याउ लाग्यो मलाई, त्यो मनै पर्दैन थियो।
मैले नि अगाडिकै हेरेँ, मैले त पहिला छ नि यसो खोलेँ, टिकटक स्टारले बनाएको गीत थियो अनि युट्युबमा के चम्क्या होला भनेर यसो खोले त 1.1 मिलियन लाइक। म त एकछिनसम्म
अब ब्यान्डहरूलाई अब के त गर्नु पऱ्यो नि होइन।
अनि युट्युबतिर बिस्तारै सरिरहेछ। टिक्छ यिनीहरू त, मुखले गर्दा थोपडाले गर्दै टिक्छ। अब कति दिन थोपडाले टिक्ने हो हेरौँला। थोपडाले चम्क्या परिवार, डी अमिलियो परिवार, डी अमिलियो डिक्सी।
त्यसको आमा मोड।
अँ आमा मोडल हो थाहा छ, त्यसको दिदीले हो कि कसले फोटो हालिरहेको थियो नि, my mother versus me भनेर कम्पेयर गर्दै,
के अरे रिक्रिएटिङ होइन।
रिक्रिएसन कि के भनेर। तर यिनीहरूले हलिउडतिर पाउँछ होला अब, किन किन हलिउडतिर छिर्छ जस्तो लाग्छ यिनीहरू दुईजना दिदी बहिनी। अमिलियो थर पनि खतरा छ, अमिलियो डिक्सक डी अमिलियो, चार्ली डी अमिलियो।
कमेलियन हो कि कमेलियन, फकिङ कमेलियन।
अँ त्यही,
जता पनि ब्लेन्ड हुने
अँ हो।
कलर चाहिँ।
त्यसको बाउको नि टिकटक छ नि, अनि के भन्छ, if you wanna talk to my daughter phone me कि के भनेर टिकटक बनाएको थियो कि एउटा हाँस उठेर। छ्या,
के को?
स्टप कलिङ my daughter रे के,
कसलाई भने?
त्यसको टिकटक बनाएको छ नि त्यसको ड्याडीले के अरे, stop calling my daughter and emailing me, calling in the house phone, I am here, talk with me first भनेर के। अहिले त धनी भइसक्यो नि यार यिनीहरू, पुरै म्यान्सनमा बस्न थालिसक्यो।
ए सिओडीमा
टिकटकर्सहरू।
अँ
त्यो वाजन खेल्दा होइन, अनि त्यसपछि ह्याकरले मारेको थियो कि मलाई। अनि मैले त्यसलाई स्पेक्टेट गरेँ क्या। अनि त्यसको 32 किल्स थियो क्या होइन। अनि त्यो भिडियो मैले रेकर्ड गरेँ क्या।
अनि
त्यसले त मेरो पिएसपी ह्याक गरे जस्तो लाग्यो यार। त्यो के भिडियो नि, भिडियो त होइन सेभ त भयो तर सब गजाङ गुजुङ आयो क्या।
भिडियो सेभै भएन होला भिडियो। घसुङ घुसुङ आयो।
पुरै ल्याग भएर आयो क्या भिडियो नै।
कहिलेकाहीँ हुन्छ त्यस्तो रेकर्डर न्युक भयो कि हाम्रो नि कहिलेकाहीँ स्वर तल माथि भएर आउँछ है।
न्यु अँ भने यस्तो मैले हिजो अस्ति भएर मैले होइन त्यो के भन्छ अरे कल अफ ड्युटीको हुन्छ वार जोनको रेकर्ड गरेको होइन।
अँ।
वारजोनको त कम्पलसरी स्वर तल माथि आउँछ ल।
अँ, हो।
अँ वारजोनको त जहिले जहिले वारजोनको रेकर्ड गरेँ कि आवाज तल माथि तल माथि आउँछ, एडिट गर्दा मिलाउनु पर्छ, दिमाग कचकच हुन्छ यार छ्या।
मेरो पनि त्यस्तो भएन मैले त्यस्तो।
त्यही म त अनि अनुसार हान्दै थिएँ, के भन्छ, टिट हान्दै भिडियो।
त्यसैले मलाई वारजोन, ए मैले त वारजोनको भिडियो बनाएकी छ नि सुयोग, रेकर्ड गरेँ कि स्वरै तल माथि कि इन गेम स्वरै तल माथि तल माथि आउने, अनि कट गऱ्यो अडियो।
मेरो पनि त्यही गोलीको स्कोर कहिले आएको ढिलो हुन्छ नि।
अँ हो त्यही साउन्ड डिले हुन्छ कि वारजोनको रेकर्ड गरेँ कि, त्यसैले त्यसको भिडियो धेरै हाल्दै हाल्दिनँ मैले। त्यो गेम धेरै हेभी भएर हो कि के हो, कम्प्युटरले प्रोसेसै गर्न नसके रेकर्ड गर्दै।
कति हुन्छ फेरि
186 GB हो। अनि अहिले नै अपडेट आएको छ, मैले त दिक्क लाएर गरेै छैन यार।
म हेर्छु त कति कतिको अपडेट आएको छ। डेली अपडेट आइरहेको छ। म अस्ति 30 GB double update गरेँ।
सुयोगले अपडेट गर्छ वारजोन गयो जस्तै छ है केटा।
नेट बत्ती गएर उसको
बत्ती गयो, अब एकछिनमा डिस्कनेक्ट हुन्छ। एक घन्टा बोलेर हामीले बोलिसक्यो। ल ल अँ एकचोटि हेरौँ त वारजोनको कति अपडेट आएको छ अनि पोडकास्ट एन्ड गरौँ।
बोल्यो होला।
मेरोमा त 25 GB रे त गरिदिनँ म त। मैले अस्तिदेखि गरेको छैन कि, एक महिना हुन लागिसक्यो होला मैले नगरे, त्यसैले नि होला।
मेरोमा त ए त्यसैले पनि होला।
तिम्रो कतिको आएको छ?
मेरो पनि आहा अपडेट आएको छ, कति कति भन्नु मिल्दैन। ओके हेरेर आएँ। कफिचिङ डाउनलोड इन्टरफे 1.5 MB 200 MB आयो।
ए मेरो त 25 GB मैले भइसक्यो एक महिना, त्यसैले हो मेरो पाइलअप भएर। खेल्दा पनि खेल्दिनँ, के गर्ने लाग्छ त्यसरी।
म त गर्दैन गर्दैन।
ल अँ त्यही हो, अपडेट हेर्दै मलाई अनइन्स्टल आएको लाग्छ, फेरि के गर्यो इन्स्टल गर्नु पऱ्यो, दिमाग दुख्छ।
अन्सल हान्ने कि के गर्छ थाहा छ मलाई त। फेरि दिमाग दुख्छ कि त्यही दुःख लाग्छ।
अनि त्यही हो।
200 100 कति MB छ यार।
ए जिटिए खेल्छ अहिले?
अह खेल्न भ्याएन मैले, के गरेँ के गर्नु, म त खालि दिनभरि भ्यालोरेन्ट हुन्छ, भ्यालोरेन्ट मात्र। जिटिए चाहिँ खेल्नुपर्छ पछि चाहिरहेको हुन्छ, तर चलेन भने जिटिए त अहिले के के यार कस्तो हाम्रो ढिलो भयो कि है।
खै धेरै भइसक्यो। अनि जिटिए अहिले निक्ल्या हो त त्यो एक्सबक्सको जमानामा निक्ले जिटिए, अब अहिलेसम्म नयाँ जिटिए आएकै छैन त, अनि कहाँ चल्छ त?
त्यही जिटिए 6 किन्ने पनि के अवस्था आइरहेको छ मलाई त।
के किन्ने आउन साथ प्राइस हेर नि थाहा हुन्छ, $60 अबभ हुन्छ हुन्छ जिटिए 6, 6000 माथि। जिटिए 6 त मस्तले लिन्छ। ल आजको लागि यति नै पडकास्ट एन्ड भएको छ। सबको लिङ्क तल दिएको छ। स्पोटिफाईमा सुन्नेहरू हाम्रो युट्युब च्यानलमा the Nepali पडकास्टमा गएर सब्सक्राइब गर्नुहोस्। म विची केभिन, फायरी एपेन र अर्को खै काल्स र अन पनि छैन जस्तै छ। काल्स ल गइसक्यो बत्ती गएर, अनि सिनोली पनि गइसक्यो बत्ती गएर जस्तै छ त्यसको पनि त्यहाँतिर।
सबजना गइसक्यो।
ल पिस।
अझै राम्रो पोडकास्ट सुन्ने भयो, सब्सक्राइब गरिदियो अनि राम्रो पोडकास्ट आउँछ।
अँ त्यही, अनि सबको च्यानलमा गएर भिडियो हेर्नुहोस्।
हामीलाई सपोर्ट गर, सपोर्ट गर, सपोर्ट पछि आइन्छ।
ल पिस।